शारदासँग सङ्गिना लाउन बबै पुगेको, गोमुखी ढुङ्गा जलजला डाँडा लेक माइती, देउखुरी फाटा हँसाउँदै बक्सिन पश्चिम रापती, कलामा शान्ति हाँसेको कर्मवीर नाचेको, जय दाङ देउखुरी गाउँछु तिम्रै प्रभाती। जनताका प्रतिनिधिहरूद्वारा निर्मित संविधान पछिको जिल्ला समन्वय समिति अन्तर्गतको चौथो जिल्ला सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। हामी औपचारिक रूपमा अब चौथो जिल्ला सभाको उद्घाटन सत्र सञ्चालन गर्न गइरहेका छौँ। म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउँछु। आसन ग्रहण सँगसँगै प्रमुख अतिथि अतिथिज्यूहरूलाई ब्याज र पुष्पगुच्छाले जिल्ला समन्वय समितिको तर्फबाट स्वागत गरिदिनु हुन म जिल्ला समन्वय समितिका सदस्यज्यूहरूलाई आग्रह गर्छु। आसन ग्रहणको क्रममा यस चौथो जिल्ला सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति दाङका प्रमुख जितेन्द्रमान नेपालीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्न प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यूलाई हार्दिक आग्रह गर्दछु। विशिष्ट अतिथिको रूपमा माननीय पूर्व सभामुख श्री कृष्णबहादुर महराज्यूलाई हार्दिक आग्रह गर्दछु। उहाँ केही समयपछि आउने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभाका सदस्य एवं नेकपाका सचेतक माननीय शान्ता चौधरीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय रेखा शर्माज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभा सदस्य माननीय मेटमणि चौधरीज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभा सदस्य माननीय हिराचन्द्र केसीज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभा सदस्य माननीय सुजिता साक्यज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभाका सदस्य माननीय विष्णु पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी प्रतिनिधि सभाका सदस्य माननीय गङ्गा चौधरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभाका सदस्य माननीय पार्वती जीसी चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभाका सदस्य माननीय विमला नेपालीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रतिनिधि सभाका सदस्य माननीय घनश्याम खतिवडाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राष्ट्रिय सभाका सदस्य एवं नेपाली कङ्ग्रेसका सचेतक माननीय अनिता देवकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। राष्ट्रिय सभाका सदस्य माननीय कोमल ओलीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राष्ट्रिय सभाका सदस्य माननीय जगप्रसाद शर्मा अपारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य तथा कानुन समितिका सभापति माननीय दामा शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य तथा लेखा समिति सभापति माननीय डिलीबहादुर चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय इन्द्रजित चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय अमरबहादुर डाँगीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय रेवतीरमण शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय विमला ओलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय अर्जुन कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय शङ्कर गिरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय सरस्वती गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। प्रदेशसभा सदस्य माननीय धमकली चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। घोराई उप महानगरपालिकाका प्रमुख नरुलाल चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति दाङका उपप्रमुख श्रीधर पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। घोराई उपमहानगरपालिकाका उपप्रमुख सीता सिगदेल न्युपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। बङ्गलाचुली गाउँपालिकाका हार्दिक आग्रह गर्दछु। दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। बबई गाउँपालिकाका अध्यक्ष भुवनेश्वर पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। लमही नगरपालिकाका उपप्रमुख देवका बेलबासीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राप्ती गाउँपालिकाका उपाध्यक्ष जगदम्बा चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। गढवा गाउँपालिकाका उपाध्यक्ष शान्ति चौधरीजीलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। बङ्गलाचुली गाउँपालिकाका उपाध्यक्ष यमुना घरतीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। शान्तिनगर गाउँपालिकाका उपाध्यक्ष मिथिला शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। दङ्गीशरण गाउँपालिकाका उपाध्यक्ष पिमा खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। बबई गाउँपालिकाका उपाध्यक्ष सावित्रा विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। आसन ग्रहणको क्रम तलमाथि भएको भए म क्षमा चाहन्छु। त्यसैगरी सुकुम्बासी समस्या समाधान आयोगका केन्द्रीय सदस्य शोभाराम बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति दाङका जिल्ला समन्वय अधिकारी सावित्री पुन थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति दाङका सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति रोल्पाका सदस्य करमवीर परियारज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति दाङका सल्लाहकार सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नेकपा दाङका अध्यक्ष टीकाराम खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नेपाली काङ्ग्रेस दाङका सभापति कीर्तिबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्यज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। राजपा दाङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। सङ्घीय समाजवादी पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। जिल्ला स्थित विषयगत सङ्घ प्रदेश र जिल्ला कार्यालयका सम्पूर्ण प्रमुख वा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष सबिन प्रियासनज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। दाङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भूषालज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो यो कार्यक्रमलाई एफएम मार्फत प्रत्यक्ष सुनिरहनुभएका सम्पूर्ण दाङवासी महानुभावहरूलाई पनि म जिल्ला समन्वय समिति दाङको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु र हाम्रो आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। म अहिलेलाई आसन ग्रहणको कार्यक्रम यहीँ रोकेर सामूहिक रूपमा राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु।
सानो फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सानो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सभाको विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद आजका प्रमुख अतिथिज्यू। सँगसँगै शहीदको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रम शुभारम्भ हुनेछ। शहीदको तस्बिरमा माल्यार्पण गर्नुहुनेछ।
कार्यक्रमलाई कति पनि ढिला नगरिकन आजको यस कार्यक्रममा समन्वय समिति दाङका उपप्रमुख श्रीधर शर्मा पौडेलज्यूलाई हार्दिक आग्रह गर्दछु।
सम्पूर्ण सदस्यज्यूहरू, दाङ जिल्ला जिल्ला सभाका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, दाङ जिल्ला सङ्घ मातहत र प्रदेश मातहत कार्यालयका कार्यालय प्रमुखज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने पत्रकार महासङ्घ, उद्योग वाणिज्य सङ्घ, त्यसै गरी नागरिक समाज र अन्य आजको यस सभामा उपस्थित हुनुहुने सम्पूर्णलाई दाङ जिल्लाको चौथो जिल्ला सभा र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो जिल्ला सभा विशेष गरी हाम्रो जिल्ला समीक्षाको सभाको रूपमा हामीले बुझ्नुपर्ने भएको छ। हामीले 3 वर्ष कार्यकाल पार गरी यहाँसम्म आइपुगेका छौँ। हामीले निर्माण गरेका नीति तथा कार्यक्रमहरू कति प्रभावकारी भए, हामीले नागरिकको अपेक्षा पुरा गर्न सक्यौँ सकेनौँ र आगामी दिनमा आगामी कार्यकालमा हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको छलफल हामी जिल्ला सभाका सदस्यहरूको बिचमा रहने नै छ। त्यसको साथसाथै विकास व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कति समन्वय हुन सक्यो, जिल्लामा रहनुभएका प्रदेश सभाका सदस्यज्यूहरू र स्थानीय सरकार जिल्ला समन्वय समिति हामी कति जोडिन सक्यौँ सक्यौँ सकेनौँ, यो विषयमा पनि हामी समीक्षा गर्न जरुरी भएको छ। त्यसैले हामीले यो सभालाई अब आगामी हाम्रो कार्यकाललाई कसरी सफलीभूत गराउन सक्छौँ त्यो पाटोतिर हामी जानुपर्ने अनिवार्यता भएको छ। अर्थात् समीक्षा गर्ने बेला भएको छ। आत्मसमीक्षा, बाह्य समीक्षा त भइ नै सकेको छ। नागरिकबाट आउने कुराहरू, सञ्चार माध्यमबाट आउने कुराहरू, यी जम्मै कुराहरू छन्। तर पनि हामीले आत्मसमीक्षा गरेर अबका दिनलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ त्यो पाटोतिर हामी जानुपर्ने भएको छ। त्यसै गरी प्रदेश मातहतका कार्यालयहरूले सम्पादन गरेका कार्यक्रमहरूलाई कसरी व्यवस्थित गरेर जान सकिन्छ, सङ्घ मातहतका कार्यालयहरूले कार्य सम्पादन गरेका कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी विषयवस्तुहरूमा पनि हामी घनीभूत छलफल गर्न जरुरी भएको छ। म यही कुरा राख्दै पुनः आजको यस चौथो जिल्ला सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, सभाका सदस्यज्यूहरू र सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै पुनः स्वागत गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
अगाडि कार्यक्रममा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन जिल्ला समन्वय समिति दाङका प्रमुख जितेन्द्र मान नेपालीज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्कार, म गायिका ज्योति मगर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन, तपाईँको रोजाइको।
मन्त्री शङ्कर पोखरेलज्यू, त्यसै गरी सङ्घीय प्रतिनिधि सभाका पूर्व सभामुख अहिले आउनुभएको छैन, त्यसै गरी सङ्घीय प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यज्यूहरू, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, संविधान सभाका मान्य सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला सभाका सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू एवं आमन्त्रित सम्पूर्ण महानुभावहरू तथा न्यायप्रेमी जनसमुदायहरू, दाङ जिल्लाको यस गरिमामय चौथो जिल्ला सभालाई सम्बोधन गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। यस अवसरमा सर्वप्रथम मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा ल्याइ पुर्याउन विभिन्न समयमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मुलुकको आमूल परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा योगदान पुर्याउनुभएका योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। साथै मुलुकको राजनीतिक, आर्थिक एवं सामाजिक सबलीकरणका लागि नेतृत्वदायी भूमिका खेल्नुभएका अग्रजहरू र न्यायप्रेमी जनसमुदायप्रति उच्च आदर प्रकट गर्दछु।
बाढी पहिरोको कठिन अवस्था र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणको जोखिमयुक्त अवस्थामा पनि आम जिल्लावासीलाई सुरक्षित राख्नका लागि पहिलो पङ्क्तिमा रहेर अहोरात्र खट्नुहुने जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, राष्ट्रसेवक कर्मचारी, स्वयंसेवक, राजनीतिक तथा सामाजिक सङ्घ संस्था सबैप्रति हार्दिक सम्मान प्रकट गर्दछु। आज सारा विश्व नै कोभिड-19 को सङ्क्रमणको कारण कठिन अवस्थाबाट गुज्रिरहेको छ। कोरोना सङ्क्रमणबाट ज्यान गुमाउने सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै कोरोना सङ्क्रमित हुनुभएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबैको सहयोग र सहकार्यबाट मात्रै हाम्रो यो विश्वव्यापी महासङ्कटबाट जोगिन सक्छौँ। त्यसै गरी बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट ज्यान गुमाउने नागरिकहरू सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशलाई समृद्धि बनाउने महान अभियान चलिरहँदा राज्यभित्र बाढी पहिरोको प्रकोप, समीक्षा, अतिक्रमण जस्ता राष्ट्रिय समस्याहरूको सामना गरिरहनु परिरहेको छ। यी राष्ट्रभित्रका समस्या तथा विश्वव्यापी महासङ्कटबाट जोगिन हामी एकजुट हुनुपर्ने आवश्यक छ। जसोसुकै कठिन अवस्था भए पनि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने अहिलेको प्राथमिकता हो। जिल्ला सभाको यस विशिष्ट अवसरमा प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्रीज्यूको उपस्थिति हामीले पाएका छौँ। यस गरिमामय सभामा सङ्घीय तथा प्रदेश सभाका माननीय ज्यूहरूको उपस्थिति रहनुले हामीलाई थप उत्साहित बनाएको छ। माननीय मुख्यमन्त्रीज्यूलाई हृदयदेखि स्वागत गर्दछु। सबै माननीय सांसदज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यस जिल्ला सभाका सदस्यज्यूहरूलाई स्वागत तथा आमन्त्रित सबै अतिथिज्यूहरूलाई समेत स्वागत गर्दछु। जिल्ला सभाका सदस्यज्यूहरू, हामी निर्वाचित भएर जिम्मेवारी सम्हालेको यही साउन 32 गतेदेखि 3 वर्ष पुरा हुँदैछ। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित नेपाल कानुनमा भएको व्यवस्था बमोजिम अनुगमन, समन्वय र विकासमा सन्तुलनको कामलाई हामीले प्राथमिकताका साथ सम्पादन गरिरहेका छौँ। सङ्घीय शासन प्रणाली हाम्रा लागि नौलो अभ्यास हो। हामी सिक्दै र काम गर्दै अघि बढिरहेका छौँ। आगामी दिनमा अझै प्रभावकारी रूपमा समन्वय गरी कामलाई गति दिन चाहन्छौँ। विधिको शासन, पारदर्शिता, जवाबदेहिता लगायत सुशासनको मूल्य र मान्यतालाई हाम्रो कार्य सम्पादनको आधार बनाएका छौँ। राष्ट्रले सञ्चालन गरिरहेको समृद्धि नेपाल सुखी नेपालीको महान अभियान तथा प्रदेशको लक्ष्य समृद्धि प्रदेश खुसी जनतामा जोडिँदै सम्पन्न जनता समृद्धि दाङ बनाउने हाम्रो दीर्घकालीन लक्ष्य हो। यसलाई साकार पार्नु हाम्रो सर्वोपरि कर्तव्य पनि हो। इमान्दारी प्रयासबाट हामीले लक्ष्य हासिल गर्नेछौँ। हामी आफै विकास निर्माणको काम गर्दैनौँ, तर हामीलाई प्राप्त अनुगमन, समन्वय र सन्तुलनको जिम्मेवारीबाट माध्यमबाट जिल्लामा जनतालाई प्रदान गरिने सेवा र जिल्लाभित्र सञ्चालित विकास निर्माणलाई सन्तुलित एवं गुणस्तरीय बनाउन हामी दृढ रहेका छौँ, जसबाट हामीप्रति आम जनताको भरोसा र विश्वास बढ्दै गएको हामीले अनुभव भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको चालु आर्थिक वर्षको बजेटमा जिल्ला समन्वय समितिहरूलाई थप जिम्मेवार बनाउने उद्घोष भएकोमा हामी उत्साहित भएका छौँ। हाम्रो विकास सञ्चालन गर्ने जिम्मेवारीलाई पुरा गर्न चालु वर्षमा नेपाल सरकार प्रदेश सरकारबाट स्रोत साधन उपलब्ध हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। यसबाट जिल्लाको विकास व्यवस्थापनलाई सन्तुलित बनाउन सकिने हाम्रो विश्वास छ। सार्वभौम जनताको प्रतिनिधि हामीहरूले जनतालाई विकास र समृद्धिको प्रत्यक्ष अनुभूति हुने र सन्तुष्ट दिलाउने गरी कार्य गर्न हाम्रो पहिलो जिम्मेवारी हो। त्यसमा हामी सचेत छौँ र यही अनुसारको कार्य सम्पादन गर्दै आइरहेका छौँ। हाम्रो काम कर्तव्य अधिकारभित्र पर्ने अनुमान र समन्वयको अनुगमन र समन्वयको काम हामीले गर्दै आएका छौँ। विकास निर्माणको कामलाई व्यवस्थित र प्रभावकारी बनाउने तथा त्यस क्रममा देखा पर्ने समस्याको निदान दिने काम स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा हामीले निरन्तर गर्दै आइरहेका छौँ। दाङ जिल्लाको स्थानीय तहहरूले थालेको विकास र समृद्धिको यात्रामा जिल्लावासीहरू क्रमशः जोडिन थालेको र जनताहरूले विकास र समृद्धिको प्रत्यक्ष अनुभूति गर्न लागेको पनि हामीले महसुस गरेका छौँ। विकास व्यवस्थापनमा असल र अनुकरणीय अभ्यास जिल्लावासी समक्ष पर्याप्त मात्रामा सञ्चार हुन नसकेको हामीले लागेको छ। यस अवस्थामा सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूको बढी चर्चा परिचर्चा हुनु स्वाभाविक छ। तसर्थ यो जिल्ला सभा असल र अनुकरणीय कामको प्रभावकारिता बढाउँदै यी कार्यहरू जनता समक्ष सञ्चार गर्ने दृढता व्यक्त गर्दछ। विकास व्यवस्थापनलाई सुदृढ, गुणस्तरीय र जनमुखी बनाउन आवश्यक पर्ने अनुगमन, समन्वय र सन्तुलनलाई प्रभावकारी बनाई सम्पन्न जनता समृद्ध दाङको लक्ष्य प्राप्त गर्न सङ्घीय सरकार, प्रादेशिक सरकार, जिल्लाको सबै स्थानीय सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकासको साझेदारी तथा नागरिक समाज, निजी क्षेत्र र सञ्चार क्षेत्र लगायत सबैसँग हातीमालो गरेर अघि बढ्ने कुरामा हामी दृढ छौँ। सभाका सदस्यज्यूहरू, संविधानले सहकारिता, सहअस्तित्व र समन्वयलाई सङ्घीय शासन प्रणालीको सफलताको सूत्र भनेको छ। सोही सूत्रको मर्म बमोजिम अनुगमन, समन्वय र सन्तुलनको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्न हामी अथक प्रयत्न गरिरहेका छौँ र गरिरहनेछौँ। सामान्य जनताले पनि सङ्घीयताको बेग्लै मिठो स्वाद अनुभव गर्न सकुन् भन्ने सोचका साथ हामीले कार्य सम्पादन गरिरहेका छौँ। एसियाकै ठुलो उपत्यकाको रूपमा रहेको दाङ भौगोलिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय तथा व्यापारिक दृष्टिकोणले विशेष महत्त्व राखेको जिल्ला हो। यस जिल्लामा विकासको प्रशस्तै सम्भावना र सामर्थ्यको आधारहरू रहेका छन्। यस जिल्लालाई प्रदेश सरकारले प्रदेशको प्रमुख प्रशासकीय केन्द्रको रूपमा छनौट गर्ने जिल्लावासीको विश्वास छ। जिल्लावासीहरूले आफ्नो गौरवपूर्ण इतिहासहरूलाई कायम राख्दै आफ्नो क्षेत्रबाट यसको सम्पन्नता, सौन्दर्यीकरण र आर्थिक रूपान्तरणका लागि अझ बढी क्रियाशील रहनुपर्ने समय आएको छ। यहाँ अन्नबाली, फलफुल खेती, पशुपालन, मत्स्यपालन तथा माउरी पालन प्रशस्त सम्भावना छ। दुग्ध प्रशोधन, अदुवा प्रशोधन, मह प्रशोधन, तेल तथा खाद्यान्न प्रशोधन, जडीबुटी प्रशोधन जस्ता घरेलु उद्योगहरू सञ्चालन गरेर रोजगारी तथा आय आर्जन गर्न सकिन्छ। हालसम्मको विकास योजनाको मोडेलहरूले आधारभूत वर्गका जनसमुदायहरूलाई अपेक्षित रूपमा सम्बोधन गर्न नसकेको जनगुनासोलाई आत्मसात गरी विकासका नाममा वितरणमुखी बजेट विनियोजन गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै हाम्रो विकास योजनाहरूको मोडेलमा सुधार गरी आधारभूत जनसमुदायहरूलाई लाभान्वित तुल्याउन थप प्रयासरत रहने यो जिल्ला सभा दृढ विश्वास व्यक्त गर्दछ। हालसम्म विकासमा भौतिक पूर्वाधारको विकासलाई मात्र प्राथमिकता दिइरहेको सन्दर्भमा अब सामाजिक क्षेत्रको विकासलाई पनि सन्तुलित ढङ्गले लैजानु परेको छ। यसका लागि स्वास्थ्य र शिक्षामा गुणात्मक फड्को मारेर आर्थिक विकासको लागि सिपालु र बहुरेखी जनशक्ति जिल्लामै उत्पादन गर्न ध्यान दिनु जरुरी छ। वातावरण सन्तुलन तथा विपद व्यवस्थापन, लैङ्गिक समानता र तथा समावेशीकरण, दिगो विकास लक्ष्य जस्ता साझा विषयलाई विकासका हरेक विभागसँग आबद्ध गर्दै असल शासनको माध्यमबाट विकासको न्यायोचित वितरणमा हाम्रो ध्यान जानुपर्दछ। यी विषयमा हामीहरूले स्थानीय सरकारलाई निरन्तर सघाउनेछौँ। राज्यबाट प्रदान हुने सेवा सुविधाबाट टाढा रहेका सीमा क्षेत्रवासी, लक्षित वर्ग र अन्य वञ्चितीकरणमा परेका समुदायलाई विकासको मूल प्रवाहमा ल्याउने विकासमा विलम्ब गर्नु हुँदैन। विकासको मूल प्रवाहमा सबै तह र तब्काबाट नागरिकलाई समन्वयात्मक ढङ्गबाट समावेश गराई विकासको प्रतिफल सरिक हुने गरी काम गर्न दृढता साथ हामी लागि परेका छौँ र लागिरहनेछौँ। सभाका सदस्यज्यूहरू, कोभिड-19 को यो महामारीमा हामीले हाम्रो जिल्लालाई अहिलेसम्म सामुदायिकरण हुनबाट बचाएका छौँ। यसलाई रोक्न गर्नु परेको बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक अवस्था लगायतका प्रतिकूलताको बीच पनि धैर्यताका साथ कोरोना भाइरस नियन्त्रण र उपचार अभियानमा साथ दिने सम्पूर्ण जिल्लावासीको साथ प्रशंसा गर्दछु। कोभिड-19 नियन्त्रण तथा उपचारमा अहोरात्र खट्नुहुने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि एवं सम्पूर्ण राष्ट्रसेवक कर्मचारी, पत्रकार, पेसा व्यवसायी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला हामीले यो महामारीबाट जिल्लाका दिदीबहिनीहरू, दाजुभाइको जीवन रक्षा गर्नलाई नै आफ्नो पहिलो कर्तव्य ठान्यौँ। जीवन सुधार्न र सिँगार्न सकिन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै महामारी विरुद्धको अभियानमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य सरकारवालाहरूसँग रहँदै उपलब्ध सबै साधन स्रोतको यथोचित परिचालन गर्दै आएका छौँ। महामारीको विरुद्धको सङ्घर्षकै बिचमा पनि जीवनको सहजताका लागि अधिकतम कोसिस गर्ने काम गरिरहेका छौँ। यस प्रसङ्गमा म अब अवगत आब 2076-77 भएको कार्यको सारसंक्षेप यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, 2076 असोज 8 र 9 गते अघिल्लो आर्थिक वर्ष 2075-76 को जिल्ला स्तरीय वार्षिक समीक्षा सम्पन्न गरेका छौँ। परम्परागत रूपमा गरिने विकासलाई जनताको अपेक्षालाई सम्बोधन गर्न नसक्ने र विकासको मोडेल सुधार गरेर जानुपर्ने यो विद्यमान अवस्थामा विकास व्यवस्थापन कुन ढङ्गले भएको छ भन्ने कुरा सबैले सिक्न र बुझ्न अवसर समीक्षाले दिएको छ। 10वटा अब स्थानीय तह र विभिन्न कार्यालय गैर सरकारी गरेर 34वटा साझेदारी निकायले प्रस्तुत गरेका गत आबा 2075 क्षेत्रमा गरेको काम, विनियोजन गरेको बजेट र खर्च भएको रकमसहितको विभिन्न आयाममा छलफल सम्पन्न गरेका छौँ। सङ्घीय मातहतका कार्यालय, प्रदेश मातहतका कार्यालय, स्थानीय तह तथा गैर सरकारी संस्थाहरूले जिल्लामा सम्पादन गरेको कामको विज्ञसहितको 5 सदस्यीय मूल्याङ्कन समिति गठन गरी मूल्याङ्कन विधिको विकास गरेका छौँ। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 को सफल 2020 सफल पार्न जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा जिल्ला स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरी 2076 पुस 16 गते घोराही उपनगरपालिका वडा नम्बर 13 को प्रसिद्ध धार्मिक स्थल बाह्रकुने मन्दिर परिसरबाट भ्रमण गर्ने वर्षको शुभारम्भ गरेका थियौँ। प्रदेशको बहुआयामिक चिनारी प्रस्तुत गर्न 5 नम्बर प्रदेश सरकारले दाङ सञ्चालन गरेको प्रदेश एक्सपो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। सङ्घीय सरकार तथा प्रदेश सरकारले तोकेको संविधान दिवस, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस लगायत विभिन्न राष्ट्रिय दिवसहरू जिल्ला समन्वय समितिको अगुवाईमा विविध कार्यक्रम गरी सम्पन्न गरेका छौँ। नदीजन्य पदार्थ उत्खननका लागि तथा समन्वय समितिबाट निरन्तर अनुगमन गर्दै आएका छौँ। पालिकाले गत वर्ष 2076-77 मा विनियोजन गरेको कार्यक्रम योजना र कामको सूचक निर्माण गरेर ती सूचकको आधारमा अनुगमनको काम गरेका छौँ। विश्वमा फैलिएको कोभिड-19 को रोकथामको लागि प्रदेश सरकारबाट हामीलाई अनुगमनको जिम्मेवारी दिएकोमा प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छौँ र पालिकाहरूले गरेको कामको विभिन्न समयमा अनुगमन र सरकारवालासँगको छलफल सम्पन्न गरेका छौँ। पालिकाहरूले निर्माण गरेको क्वारेन्टाइन र राहतको वितरणको अभिलेखीकरणको काम गरेका छौँ। क्वारेन्टाइन र राहत वितरणलाई व्यवस्थित गरेर प्रभावकारी बनाउन प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्यज्यूहरूसँग छलफल सम्पन्न गरेका छौँ। क्वारेन्टाइन र राहतको वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउन जिल्लामा क्रियाशील राजनीतिक दलसँग छलफल सम्पन्न गरेका छौँ। पालिकाहरूले निर्माण गरेको क्वारेन्टाइन र आइसोलेसनको पछिल्लो अवस्थाका बारेमा प्रदेश सभा सदस्य र अन्य सरकारवालाहरूको सहभागितामा अनुगमन गरी प्रदेश सरकारलाई प्रतिवेदन पठाउने काम सम्पन्न गरेका छौँ। पूर्वाधार तथा क्षेत्र विकास साझेदारी कार्यक्रम अन्तर्गत 10वटै पालिकामा भएका विकास निर्माणको कामको अनुगमन सम्पन्न गरेका छौँ। जिल्लामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन भएका पालिकाको कार्यको अनुगमन गरी सोको प्रतिवेदन सम्बन्धित मन्त्रालयमा पठाउने काम सम्पन्न गरेका छौँ। कार्यालयमा रहेको बेरोजूलाई शून्यमा झार्नका लागि गत वर्ष नै जिल्ला समन्वय समितिका प्रमुख संयोजकत्वमा बेरोजु असुल उपर समिति गठन गरिएको छ। हालसम्म बेरोजु रहेका व्यक्ति सङ्घ संस्थालाई बेरोजी फर्चोटको लागि पत्राचार र सार्वजनिक सूचना समेत प्रकाशित गरिसकेको अवस्था छ। गत अब 2076-77 मा 2,35,75,591 रुपियाँ बेरोजी फर्चोटको प्रक्रियामा छ। गत आव 2076-77 को पुस मसान्तसम्ममा अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसारमा संलग्न साधनहरूबाट दण्ड जरिमाना रु 36,35,000 असुल उपर गरेका छौँ। त्यसपछिको जरिमाना लिने जिम्मा पालिकालाई हस्तान्तरण गरेका छौँ। जिल्ला समन्वय समितिको आर्थिक स्रोत साधनलाई सुदृढ बनाउनका लागि यस कार्यालयको हाताभित्र 12 कोठाको सटर निर्माणको कार्य पुरा भएको छ। त्यसैगरी जिल्ला समन्वय समितिको भवन तला थप समन्वय समितिको कार्यालय भवन मर्मत र समन्वय समितिको परिसरको गेस्ट हाउस मर्मत सभा सम्भारको काम सम्पन्न गरेका छौँ। यसबाट जिल्ला समन्वय समिति आर्थिक रूपमा सुदृढ हुने र आगामी दिनमा आफ्ना क्रियाकलापलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सफलता मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रदेश नम्बर 5 को बालबालिकाको हक अधिकार संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 अन्तर्गत जिल्ला समन्वय समितिको प्रमुख अध्यक्षतामा जिल्ला बाल अधिकार समिति गठन गरी काम अगाडि बढाएका छौँ। गत आव 2076-77 देखि दाङ जिल्लामा गरिब घर परिवार पहिचान गर्न परिचय पत्र वितरण कार्य सुरु भएको छ। यस कार्यक्रमको समन्वयको जिम्मेवारी जिल्ला समन्वय समितिले प्राप्त गरे अनुसार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर पालिका बाहेक 9 वटा पालिकामा प्रारम्भिक तथ्याङ्क सङ्कलन कार्य सकिएको छ। यस कार्यक्रमको लागि विभिन्न समयमा तालिम मार्फत 82 जना गणक तथा सुपरभाइजरलाई जिल्ला समन्वय समितिले तालिम दिएको छ। तुलसीपुर उपमहानगरपालिका भने आर्थिक वर्ष 2077-78 मा प्रारम्भिक तथ्याङ्क सङ्कलन कार्य सुरु हुनेछ। सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2077-78 को लागि तयार पारेको नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रमुख नीति तथा कार्यक्रम। सम्पन्न जनता समृद्धि दाङको दूरदृष्टिलाई साकार पार्न जिल्लाका पालिकाहरूलाई सामर्थ्य र पहिचानको खोज निर्धारणसँग प्राथमिकीकरण गरी त्यसका आधारमा योजना निर्माण तथा कार्यान्वयन गरी समृद्धि हासिल गर्न सहकार्य गरिनेछ। दाङ जिल्लाको समग्र विकासको मार्गचित्र तयार गर्न पालिकाहरूसँगको समन्वय विकासको सवालहरूमा बहस तथा योजना निर्माण गरी दाङको विस्तृत विकासको गुरु योजना तयार गरिनेछ। कोभिड-19 सङ्क्रमणको कारण रोजगार विमुख भएर स्वदेश फर्केकाको श्रम शक्तिलाई प्रयोग गर्न आफ्नै माटोमा रोजगार सिर्जना गर्न स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरिनेछ। दाङ देखि प्रयोग ऐतिहासिक महत्त्वको भूगोल हुँदाहुँदै पनि यहाँ 2007 सालदेखि अगाडि छुट्दै गोस्वारा कार्यालय नभई कहिले तौलियावा, कहिले भैरवा, कहिले त नेपालगञ्ज गोस्वाराको घनिष्ठ रहेकोमा 2007 सालको जनक्रान्तिबाट स्थापित सरकारले यहाँको जनताको आवाजलाई स्वीकार गर्दै 2008 सालदेखि जेठ 3 गते दाङ देउखुरीलाई स्वतन्त्र प्रशासनिक जिल्ला कायम गरिएको थियो। दाङ देउखुरीले स्वतन्त्र प्रशासनिक जिल्लाको मान्यता प्राप्त गरेको यो ऐतिहासिक दिनलाई 4 दिन चिरस्मरण बनाउन प्रत्येक वर्ष जेठ 3 लाई दाङ स्थापना दिवसको रूपमा मनाइनेछ। दाङलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पहिचान दिलाउन दाङको बबई सरयू सभ्यताको व्यापक अध्ययन, अनुसन्धान तथा प्रचार प्रसारको कार्यक्रम गरिनेछ। परापूर्वकालदेखि दाङ चौघरा स्थित रतननाथ मन्दिरबाट भारतको देवीपाटनसम्म सञ्चालन हुँदै आएको गोरक्षे पात्र देवताको देवीपाटन यात्रालाई जिल्लाको सांस्कृतिक एवं आध्यात्मिक उत्सवको रूपमा सम्मान गर्दै देवीपाटन यात्रा सञ्चालनको मुख्य मार्ग रहेको घोराई लम्बी कोइलावास मार्गलाई रतन मार्ग नामाकरण गर्नको लागि समन्वय गरिनेछ। जिल्ला दक्षिणतर्फ भारतसँग सीमा क्षेत्र निर्धारणका लागि प्रयोग भएका जङ्गे पिलरको संरक्षण एवं सीमा संरक्षणमा तीनवटै तहका सरकार र अन्य सरकारवालासँग समन्वय गरिनेछ। जिल्लाभित्रको विकास तथा निर्माण कार्य सन्तुलन व्यवस्थापित स्थापित गरी विपन्न तथा पिछडिएको वर्गहरूको लागि सरकारको अनुभूति गराउन स्थानीय प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय गरिनेछ। जिल्ला स्थित सङ्घ र प्रदेश स्तरीय कार्यालयको कार्यक्रम योजना परियोजना अनुगमन र समन्वयको लागि जिल्लाबाट प्रतिनिधित्व गर्ने सङ्घीय र प्रदेश सांसदहरूसँग सहकार्य गरिनेछ। जिल्लाभित्र रहेका सङ्घ प्रदेश कार्यालयहरू स्थानीय तहका बीच योजना कार्यान्वयन तहमा समन्वय गरी समयमै सम्पन्न गर्न आवश्यक समन्वय गरिनेछ। जिल्लामा भएको विकासबाट प्राप्त नतिजा तथा प्रभाव गर्नुपर्ने सुधारको बारेमा जिल्लाबाट प्रतिनिधित्व गर्ने सङ्घीय र प्रदेश संसद बीच छलफल गरी सङ्घीय सरकार प्रदेश सरकारलाई प्रतिवेदन पठाउने काम गरिनेछ। यस प्रदेश जिल्ला समन्वय समिति र स्थानीय तहबीच सह अस्तित्व सहकार्यलाई प्रतिफलमुखी बनाउन दाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद, प्रदेश सांसद, जिल्ला समन्वय समिति र स्थानीय तहबीच संयुक्त अन्तर्क्रियालाई जोड दिने तथा स्थानीय तह र जिल्ला समन्वय समितिबीच मासिक बैठक गरिनेछ। जिल्लामा पानीको अभावको कारण कृषिलाई आधुनिकीकरण गर्न असहज भएको सन्दर्भमा सबै तहका सरकारसँग समन्वय गरेर दाङ जिल्लाको उत्तर क्षेत्रबाट बग्ने खोला नाला खरेहरूमा हाई ड्यामहरू तयार गरी विशाल नहरको निर्माण गरेर पानीको संरक्षण, सिँचाइ र खानेपानीको सुविधा विस्तारसँगै जलाशय निर्माण गर्ने कार्यलाई प्रेरित गर्न सङ्घ प्रदेश र स्थानीय सरकारसँग समन्वय गरिनेछ। सडक यातायात छोटो दूरी काम गरी जोखिम र पर्यावरण सन्तुलनलाई कायम राख्न दाङ उपत्यका र देउखुरी उपत्यकालाई जोड्नका लागि सुरुङ मार्ग निर्माण गर्न सङ्घ प्रदेश र स्थानीय सरकारसँग समन्वय गरिनेछ। दाङ उपत्यका र देउखुरी उपत्यकामा यातायात सुगमता र आर्थिक एवं औद्योगिक प्रवर्धनका लागि चक्रपथ निर्माण गरी सङ्घीय सरकार, प्रदेश सरकार एवं स्थानीय सरकारसँग समन्वय गरिनेछ। नेपालको अन्तर्देशीय सीमा स्तम्भको सुरक्षा रूपमा रहेका नाकावासीहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, यातायात, रोजगार लगायतका नाकाका क्षेत्र विशेष कार्यक्रम सञ्चालन गर्न स्थानीय प्रदेश र सङ्घ सरकारसँग समन्वयकारी भूमिका निर्वाह गरिनेछ। जिल्लालाई हवाई मार्गको माध्यमबाट विकास गर्न लागि नारायणपुर क्षेत्रमा विमानस्थलको निर्माण गर्न नेपाल सरकारले प्रक्रिया अगाडि बढाएकोमा सरकारलाई धन्यवाद दिँदै टरी गाउँको विमानस्थलको स्तरोन्नतिको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरिनेछ। प्रदेश सरकारले सरकारवालाको लगानीमा कागज र रासायनिक मल उद्योग स्थापना गर्ने पहल गरेकोमा प्रदेश सरकारलाई धन्यवाद दिँदै जिल्लामा कृषि विकासका लागि प्रदेश स्तरीय रासायनिक मल कारखाना स्थापना गर्नका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। माडी डाइभर्सनको सम्भाव्यता अध्ययनका लागि सङ्घीय सरकारबाट यस आवमा बजेट समेत छुट्याइएकोमा नेपाल सरकारलाई धन्यवाद दिँदै जिल्ला समन्वय समितिको तर्फबाट निरन्तर रूपमा समन्वय गरी योजना सफल बनाउन पहल गरिनेछ। बालमैत्री स्थानीय शासन प्रवर्धन गर्न सबै पालिकाहरूलाई प्रोत्साहन गरिनेछ। जिल्लाभित्रका सबै पालिकाहरूको विकास निर्माण तथा योजना निर्माणको पहिचान र व्यवस्थापनका लागि कार्यतालिका निर्माण गरेर त्रैमासिक रूपले अनुगमन एवं छलफल गरिनेछ। सरकारी र गैर सरकारी क्षेत्रबाट जिल्लामा सञ्चालित वार्षिक र बहुवर्षीय योजना तथा आयोजनाहरूको विवरण राखी कार्यक्रमको प्रभावकारिता र व्यवस्थापनका सूचकहरू तयार गरी वर्षको 3 पटक योजना कार्यान्वयन तह योजना मध्यावधि र अन्त्य असार 15 सम्म गरी सम्बन्धित निकायमा सुझाव र सम्बन्धित मन्त्रालयमा प्रतिवेदन पठाउने काम गरिनेछ। स्थानीय तहहरूको आर्थिक अनुशासन, पारदर्शिताको क्षमता विकास गर्दै समयमै योजना सम्पन्न गरी प्रतिफल प्राप्तिका लागि आवश्यक तालिम, अन्तर्क्रिया, छलफल गोष्ठी सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारसँग समन्वय गरिनेछ। जिल्लामा सूचना तथा अभिलेखीकरण केन्द्रको स्थापना गरी त्यसलाई बहुउद्देशीय सूचना सिकाइ केन्द्रका रूपमा सञ्चालन गरिनेछ। स्थानीय तहहरूले बनाएको कानुन नीति तथा कार्यक्रम स्थापित सूचना केन्द्रमा अभिलेखीकरण गरिनेछ। भौगोलिक विविधता र प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको दाङ जिल्लाको स्रोत साधनको वातावरणीय प्रभाव मूल्याङ्कनको मापदण्डमा रही उत्खनन, ओसार पसार तथा घाटगति गर्ने विधि प्रक्रियालाई प्रभावकारी ढङ्गले समन्वय र अनुगमन गर्दै जिल्लामा सञ्चालित उद्योगलाई मापदण्डको दायरामा ल्याउन स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। उपभोक्ताको अधिकार संरक्षण तथा प्रवर्धनका लागि जिल्ला खाद्य अधिकार संरक्षण समितिलाई प्रभावकारी बनाउन स्थानीय सरकार र निजी क्षेत्रसँग समन्वय गरी अनुगमन गरिनेछ। सहकारीको माध्यमबाट कृषि र उद्योगहरूलाई व्यवसायीकरण गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारसँग समन्वय गरिनेछ। वैज्ञानिक भूमि व्यवस्थापन गर्दै सहरी तथा ग्रामीण विकास आवास क्षेत्र, ग्रामीण कृषि क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र, जलाधार क्षेत्र आदि निर्धारण गरी पालिकाहरूलाई भू उपयोगको नीति निर्माण गर्न प्रोत्साहित गरिनेछ। औद्योगिक ग्रामीण स्थापनाको लागि सर्वे गरी सङ्घीय मन्त्री परिषदको निर्णयको पर्खाइमा रहेको दाङ जिल्ला धर्नाको जिल्ला स्तरीय औद्योगिक ग्रामीण स्थापना गर्न केन्द्रीय एवं प्रदेश सरकारसँग समन्वय गरिनेछ। राप्ती नदीलाई दुवैतर्फ तटबन्धन गरी वृक्षारोपण एवं बगर खेतीलाई प्राथमिकता दिन स्थानीय सरकारसँग सहकार्य र समन्वय गरिनेछ। जिल्लाको सञ्चार क्षेत्रको विकासको लागि स्थानीय सरकारको सहयोगमा जिल्ला स्तरीय तालिम प्रतिष्ठान स्थापना गरिनेछ। सञ्चारको विकासको लागि सङ्घ, प्रदेश र स्थानीय सरकार एवं पत्रकार महासङ्घ समन्वय र सहकार्य गरिनेछ। अन्तर्राष्ट्रिय विकास साझेदार तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई विकास साझेदारको रूपमा दाङमा ल्याइने प्रोत्साहन गरिनेछ। जिल्ला समन्वय समितिमा कार्यरत श्रेणीविहीन सवारी चालक, कार्यालय सहयोगी कर्मचारीको हकमा सामाजिक सुरक्षा कोष स्थापना गरिनेछ। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको महिला घरेलु शिल्पकला समितिको आम्दानीबाट कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षा कोष र कर्मचारी कल्याण कोष जम्मा गरी बाँकी आम्दानीबाट स्थानीय तहमा रहेका विपन्न तथा न्यून आय भएका महिलाको क्षमता अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गरिनेछ। घोराही महानगरपालिका 14 स्थित जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको गेस्ट हाउस जीर्ण अवस्थामा रहेको उक्त गेस्ट हाउसको मर्मत समारका साथै हाल रहेका व्यवसायी सटरहरूलाई पुनर्निर्माण गरिनेछ। यसका लागि प्रदेश सरकारको सहयोग र जिससको आन्तरिक बजेटबाट परिचालन गरिनेछ। जिल्ला समन्वय समितिको परिसरमा क्यारीसहितको पुष्प बगैँचा स्थापना गरी पुष्प सभ्यताको प्रवर्धन गरिनेछ। सभाका सदस्यज्यूहरू, अब म दाङ जिल्लाको स्थानीय पालिकाहरूले आएका विषयगत क्षेत्रअनुसार जिल्लाको समग्र विकासको लागि जिल्ला समन्वय समितिले स्थानीय पालिकासँग सहकार्यमा गर्नुपर्ने समन्वय, सन्तुलन र अनुगमनमा आधारित विषयगत क्षेत्र अनुसारको नीतिहरू उल्लेख गर्न चाहन्छु। संस्थागत विकास, सेवा र प्रवाह र सुशासन। पालिकाहरूले नीति तथा कार्यक्रम तथा योजना र बजेटहरूसँगको तालमेल स्थापित गर्न अनुगमन तथा पृष्ठपोषण दिने परिपाटीको विकास गरिनेछ। पालिकाहरूले तर्जुमा गर्ने योजना तथा कार्यक्रमले पछाडि पारिएको क्षेत्र एवं विपन्न दलित जनजाति तथा पछाडि पारिएको वर्गको जीवनस्तर सुधारमा पारेको असर र प्रभावलाई अनुगमन गरी पृष्ठपोषण गरिनेछ। अनुगमन प्रणालीलाई व्यवस्थित र नतिजामुखी बनाउन तथा अनुगमनको दायरालाई बढाई समग्र क्षेत्रलाई समेटी अनुगमनको सूचक तथा चेकलिस्ट तयार गरी अनुगमन गर्ने परिपाटीको विकास गरिनेछ। पालिकाहरूको अनुगमन पश्चात तत्काल पृष्ठपोषण दिने परिपाटीलाई संस्थागत गरिनेछ। महालेखा परीक्षणको पछिल्लो प्रतिवेदनले दाङ जिल्लाको सन्दर्भमा औँल्याएको सुझावहरूलाई कार्यान्वयन गर्न पालिकाहरूलाई अभिप्रेरित गरिनेछ। पालिकाहरूको वित्तीय सुशासनलाई पारदर्शी तथा सुदृढ गर्न अनुगमन तथा पृष्ठपोषणको प्रणालीलाई प्रभावकारी रूपमा संस्थागत गरिनेछ। योजना तर्जुमाको प्रक्रियालाई आवश्यकता तथा नतिजामुखी र सुदृढीकरण गर्न अनुगमन तथा समन्वय गरी चाँडो विकास प्राप्त गर्ने जनताको अपेक्षालाई मूर्त रूप दिन क्रियाकलाप सञ्चालन गरिनेछ। कर्मचारीको कार्य विवरण तथा कार्य सम्झौताको सम्बन्धमा अनुगमन गरी चुस्त तथा गुणस्तरीय सेवा प्रभावको साथै जवाबदेहिता अभिवृद्धि गर्न पालिकाहरूलाई सहयोग गरिनेछ। जिल्ला स्तरीय सङ्घ तथा प्रदेश कार्यालयहरूले गरेका योजना तथा कार्यक्रम बीच समन्वय तथा अनुगमन गरिनेछ। साथै विकासमा निर्माणमा दोहोरोपन हटाउन भूमिका खेलिनेछ। पालिकाहरूलाई राजस्व सुधार योजना तर्जुमा गर्न उत्प्रेरित गर्न अनुगमन र समन्वय गरिनेछ। आर्थिक विकास। संविधानले ग्यारेन्टी गरेको खाद्य सम्प्रभुताको अधिकार ग्यारेन्टीका लागि योजना तथा बजेट विनियोजन गर्न पालिकाहरूसँग समन्वय गरिनेछ। कृषि उत्पादनका लागि सिँचाइलाई प्राथमिकता दिई किसानलाई उत्पादित वस्तुको बिक्री ग्यारेन्टी गर्न मूल्य श्रृङ्खला पद्धति विकास गर्न पालिकाहरूलाई अभिप्रेरित गरिनेछ। दाङ जिल्लाका लागि सबै पालिकाहरूलाई कृषि तथा पशुपालनको पकेट क्षेत्र निर्धारण गरी पकेट क्षेत्रमा एकै जातको ठूलो परिमाण उत्पादन गर्न समन्वय तथा प्रोत्साहन गरिनेछ। कृषिमा आधुनिकीकरण तथा स्वदेशमै रोजगार सिर्जना गर्न पालिकाहरूले निर्माण गरेको योजना तथा कार्यक्रमहरूलाई थप व्यवस्थित गर्न सबै सरकारी तथा गैर सरकारी निकाय एवं सरकारवालासँग समन्वय गरिनेछ।
पालिकाहरूलाई पर्यटकीय क्षेत्रको व्यवस्थित विकासका लागि पर्यटकीय क्षेत्रको प्राथमिककरण तथा पूर्वाधार निर्माणको लागि समन्वय गरिनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणालाई संस्थागत गरी आर्थिक विकास गर्न निजी क्षेत्रलाई कृषि तथा औद्योगिक क्षेत्रमा लगानीको वातावरण तयार गर्न समन्वयकारी भूमिका खेलिनेछ। वित्तीय क्षेत्रमा जनताको पहुँच अभिवृद्धि गर्न बचत तथा ऋणको सुलभताको लागि वित्तीय क्षेत्रसँग समन्वय गरिनेछ। सामाजिक विकास। संविधानमा उल्लेख भएका आधारभूत स्वास्थ्य प्राप्त गर्ने नागरिकको अधिकारलाई संस्थागत गर्न पालिकाहरूले सञ्चालन गरिरहेको स्वास्थ्य कार्यक्रमहरूलाई प्रभावकारी र नतिजामुखी बनाउन समन्वय तथा अनुगमन गरिनेछ। संविधानमा उल्लेख भएका आधारभूत गुणस्तरीय वैधानिक व्यवहारिक शिक्षा तथा पालिकाहरूको अधिकार क्षेत्रभित्र रहेका माध्यमिक शिक्षाको गुणस्तरीय कायम गर्न पालिकाहरूले सञ्चालन गरिरहेको शिक्षा कार्यक्रमलाई प्रभावकारी र नतिजामुखी बनाउन समन्वय, अनुगमन तथा सहयोग गरिनेछ। कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको प्रभाव र असरलाई मध्यनजर गर्दै बालबालिकाहरूको शिक्षा प्राप्त गर्ने अधिकारलाई स्थापित गर्न पालिकाहरूलाई सबै सम्भव उपायहरूको खोजी गरी विविधीकरणका साथ शिक्षा प्रदान गर्ने परिपाटीलाई सुरुवात गर्न समन्वय गरिनेछ। संविधानले उल्लेख गरेको सामाजिक सुरक्षाको हकलाई संस्थागत गर्न लक्षित समूहको सशक्तिकरण तथा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न पालिकाहरूलाई प्रोत्साहित, समन्वय तथा अनुगमन गरिनेछ। दाङ जिल्लाको कला संस्कृतिको जगेर्ना तथा सम्वर्धन गर्न पालिकाहरूको सहकार्यमा जिल्ला स्तरीय सङ्ग्रहालय निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मान्यतालाई साथमा साथ गर्दै जिल्लाको खेलकुद विकासको लागि जिल्लाभित्र नै योग्य खेलाडी उत्पादन र खेल क्षेत्रलाई प्रोत्साहन गर्न आवश्यक समन्वय गरिनेछ। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिका र पिछडिएका दलित जनजातिहरूलाई विशेष कार्यक्रम गरी जीवनस्तर माथि उकास्न र श्रमप्रति सम्मानको भावना विकास गर्न समन्वय गरिनेछ। पूर्वाधार विकासतर्फ दाङ जिल्लाको सडकलाई डिजिटल प्रणालीमा लगी नम्बरिङको व्यवस्था गर्न सङ्घ प्रदेश र तथा पालिकाहरूसँग समन्वय गरिनेछ। साथै सङ्घ प्रदेश तथा स्थानीय तहका सडक पूर्वाधारहरूलाई समयमै सम्पन्न गर्न समन्वय गरिनेछ। दाङ देउखुरीको दुःखको रूपमा चिनिएका पुलहरूलाई समयमै सम्पन्न गर्न यसै आर्थिक वर्षदेखि समन्वय र कडाइका साथ अनुगमन गरिनेछ। आवश्यक नयाँ पुलको लागि सङ्घ प्रदेश सरकारसँग समन्वय गरिनेछ। पूर्वाधारको विकासमा दिगोपन सुनिश्चित गर्नका लागि समन्वय गरिनेछ। उज्यालोबाट वञ्चित भएका नागरिकहरूलाई विद्युत तथा वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्न पालिकाहरूलाई प्रोत्साहित गरिनेछ। भौतिक पूर्वाधारको विकासमा सङ्घ प्रदेश तथा स्थानीय सरकारले सुरुवातदेखि हालसम्म गरेको प्रगति तथा प्रभावको प्रगतिको अनुगमन तथा मूल्याङ्कनको परिपाटीलाई संस्थागत गरिनेछ। पालिकाहरूलाई व्यवस्थित गर्न एकीकृत वैज्ञानिक र स्वच्छ बस्ती विकासका लागि योजना निर्माण गरी कार्यान्वयन गर्न अभिप्रेरित गरिनेछ। वन तथा वातावरण व्यवस्थापन विपद व्यवस्थापनतर्फ दाङ देउखुरीको वातावरण संरक्षण तथा सम्वर्धन गर्न पालिकाहरूलाई सहकार्य गरिनेछ। यस जिल्लाको भविष्य सूर्य र महाभारत पहाडसँग जोडिएकाले यसको ह्रासलाई रोक्न वृक्षारोपण एवं संरक्षणको विभिन्न उपाय अवलम्बन गर्न सके समन्वय गरिनेछ। खाली डाँडा, नदी किनार, भिराला पाखा जग्गामा वृक्षारोपण तथा संरक्षणको लागि पालिकाहरूसँग र अन्य सरकारी कार्यालयसँग समन्वय गरिनेछ। दैनिक उपभोगको लागि दाउराको खपत न्यून गर्न वैकल्पिक ऊर्जाको व्यवस्था गर्न पालिकाहरूलाई प्रोत्साहन गरिनेछ। बाढी पहिरोको जोखिमयुक्त क्षेत्रको नक्सान गरी उक्त क्षेत्रबाट बस्तीलाई अन्यत्र सुरक्षित स्थानमा सार्नुको साथै एकीकृत बस्तीलाई विकासमा जोड दिन समन्वयकारी भूमिका खेलिनेछ। विपद व्यवस्थापनका लागि जिल्ला विपद व्यवस्थापन समिति र पालिका विपद व्यवस्थापन समितिले निर्माण गरेको नीति तथा कार्यक्रमलाई प्रभावकारी ढङ्गले लागू गर्न समन्वयकारी भूमिका निर्वाह गरिनेछ। साथै विपद तथा जलवायु उत्पादन योजना LDCRP, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना DPRP निर्माण गर्न पालिकाहरूलाई प्रेरित गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहहरूले निर्माण गर्ने योजनाहरूमा विपद जोखिम न्यूनीकरणलाई मूल प्रभावीकरण गर्न प्रेरित समन्वय र समन्वय गरिनेछ। जिल्लामा शून्य वन डढेलो कार्यक्रमलाई प्रभावकारी बनाउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। महाभारत क्षेत्रका निजी जग्गामा टिमुर, मलागिरी लगायतका जडीबुटी र समथर क्षेत्रमा मेथा, कमोमाइल जस्ता जडीबुटीको बृहत्तर खेती सञ्चालनमा समन्वयकारी भूमिका निर्वाह गरिनेछ। चुरे र महाभारत क्षेत्रमा ससाना पोखरी जलाशय बनाउन सम्बन्धित निकायसँग समन्वय गरिनेछ। सिमेन्ट उद्योगको बढ्दो चापबाट सृजित वातावरण प्रदूषण तथा सडक मार्गको बिग्रदो अवस्थालाई सुधार गर्न वैकल्पिक सडक तथा सडक मार्ग निर्माणको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। कानुन र न्याय सम्पादन।
सबै पालिकाहरूलाई आफ्नो अधिकार क्षेत्रभित्र आवश्यक कानुन निर्माण गरी राजपत्र प्रकाशित गरेर लागू गर्न प्रोत्साहित गरिनेछ। स्थानीय पालिकाहरूमा रहेका न्यायिक समितिहरूले गरेका न्यायिक कार्यहरूको विवरण यस जिल्ला समन्वय समितिमा रेकर्डका लागि समन्वय गरी न्यायिक कार्य सम्पादनमा आएका बाधा अडचन फुकाउन सङ्घ र प्रदेश सरकार तथा न्यायिक निकायसँग समन्वय गर्ने कार्यको सुरुवात गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन र जनतालाई सुलभ न्यायको अनुभूति दिन न्यायिक समितिको क्षमता वृद्धि गर्न समन्वय गरिनेछ। मैले माथि उल्लेख गरेका आब 2070-78 को नीति कार्यक्रमहरू जिल्लामा सङ्घ, प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्ने विकासका निर्माणका काम तथा सेवा प्रभावका लागि सहयोग हुने विश्वास लिएको छु। सारमा हाम्रा नीति र कार्यक्रमहरूले सम्पन्न जनता समृद्धि दाङको लक्ष्यलाई साकार पार्दै प्रदेशको लक्ष्य समृद्धि प्रदेश खुसी जनतामा जोडिँदै सरकारको समृद्ध नेपाल सुखी नेपालीको महान अभियानमा हामी समाहित हुनेछौँ। सभाका सदस्यज्यूहरू, यस अवसरमा जिल्ला समन्वय समितिको कार्यका सम्पादनमा सधैँ मार्गदर्शन गर्नुहुने माननीय मुख्यमन्त्रीज्यू, माननीय पूर्व सभामुखज्यू, सङ्घीय सांसद, माननीय सांसदज्यूहरू, संविधान सभाका माननीय सदस्यज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, पूर्व मन्त्री ज्यूहरू, पूर्व सांसदज्यूहरू, पालिका प्रमुख एवं उपप्रमुखज्यूहरू, दाङ विकास सल्लाहकार परिषदका सदस्यज्यू, राजनीतिक दलका नेतागण, नागरिक समाजका पत्रकार, बुद्धिजीवी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदार सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधि, न्यायप्रेमी जनसमुदायहरू सबैप्रति जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक आभार प्रकट एवं धन्यवाद ज्ञापन गर्दछु। मेरो सहकर्मी उपप्रमुख तथा समन्वय समितिका सदस्यहरूको सहयोगको पनि यस अवसरमा सराहना गर्न चाहन्छु। जिल्ला समन्वय अधिकारी लगायत सम्पूर्ण कर्मचारीहरूको सक्रिय कार्य सम्पादनका लागि पनि धन्यवाद दिन चाहन्छु। अन्तमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद अमूल्य समय दिई हामीलाई आफ्नो सारगर्भित सम्बोधन मार्फत प्रेरणा तथा मार्गदर्शन गर्न पाल्नुभएका माननीय मुख्यमन्त्रीज्यूमा आभार व्यक्त गर्दछु। साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा जिल्ला समन्वय समिति र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यो सम्बोधन यही समापन गर्दछु। धन्यवाद। आर्थिक चाहिँ अलिकति केही यो रहेको छ, पढिदिनु हुन म चाहिँ कार्यक्रम सञ्चालकज्यूलाई अनुरोध गर्दछु।
सभाका अध्यक्षज्यूहरू, म यस कार्यालयको गत आर्थिक वर्षमा हुन नसकी बचेको विविध आम्दानी र आन्तरिक स्रोत राजस्व बाँडफाँड सङ्घीय सरकारबाट प्राप्त अनुदान रकमको आय व्यय विवरण पेश गर्न गइरहेको छु। गत आर्थिक वर्षमा यस जिल्लाका 10वटा स्थानीय तहहरूलाई 3-3 करोडका दरले बाँडफाँड भएको रकममध्ये 5वटा स्थानीय तहहरूले रु 15 करोड लिइसकेको र बाँकी 5वटा पालिकाको रकम 15 करोड यसै कार्यालयसँग मौजदात रहेको छ। गत आर्थिक वर्षमा यस कार्यालयको सटर निर्माण तथा अफिस भवन तला थप कार्यका लागि विनियोजन गरिएको रकम मध्ये सटर निर्माणतर्फ रु 96,21,402 रुपियाँमा सम्झौता भएकोमा 57,07,667 रुपियाँ भुक्तानी भइसकेको र 39,13,735 रुपियाँ भुक्तानी हुन बाँकी रहेको छ। तला थपतर्फ रु 58,53,300 रुपियाँमा सम्झौता भएकोमा रु 42,73,693 रुपियाँ भुक्तानी भइसकेको र 15,79,310 रुपियाँ भुक्तानी हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षमा आन्तरिक स्रोतबाट रु 30 लाख रुपियाँ आय हुने अनुमान गरेको छु। यस कार्यालयको आन्तरिक स्रोतबाट निम्नानुसार कार्यका लागि निम्नानुसार रकम प्रस्ताव गरेको छु। प्रस्तावित शीर्षकको बजेट जिल्ला समन्वय समितिको बैठकबाट बाँडफाँड गरिनेछ। जिल्ला समन्वय समिति प्रशासनिक खर्च रु 60 लाख, नयाँ सटर निर्माण रु 1 करोड 20 लाख, जिल्ला समन्वय समिति सटर परिसरमा टोयलेट तथा पेटी निर्माण 30 लाख, कार्यालय परिसरभित्र पुष्प बगैँचा निर्माण 10 लाख, जिल्ला समन्वय समिति परिसरभित्र रहेका भौतिक पूर्वाधार मर्मत सम्भार रङ रोगनमा रु 15 लाख, कार्यालयतर्फको केन्द्रीय अनुदान रकम रु 1,33,38,000 रुपियाँ र महिला घरेलु तर्फ गत आर्थिक वर्षसम्म रु 31,94,989 रुपियाँ 31 पैसा बचत रहेकोमा यस वर्ष रु 30 लाख रुपियाँ आम्दानी हुने अनुमान गरिएको छ। जसमध्ये केन्द्रीय अनुदानतर्फको रकम रु 1,33,38,000 रुपियाँ र महिला घरेलुतर्फको रु 61,94,989 रुपियाँ 31 पैसा गरी जम्मा रु 1,95,32,989 रुपियाँ 31 पैसा यस कार्यालयको चालु खर्चतर्फको व्यय अनुमान पेश गरेको छु। धन्यवाद। राप्रपा दाङका अध्यक्ष नरेशजङ्ग राणाज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। क्रम तलमाथि परेको भए म क्षमा चाहन्छु। अब हामी अतिथिको मन्तव्यतर्फ गइरहेका छौँ। हामीलाई छोटै समयमा कार्यक्रम सिद्धाउनु परेको छ, त्यसैले म धेरै वक्ताहरूलाई यहाँ समय दिन हामीले सकिरहेका छैनौँ। त्यसको लागि प्रारम्भमै म क्षमा चाहन्छु र प्रतिनिधिमूलक ढङ्गले केही वक्ताहरूको चयन हाम्रो सरसल्लाहबाट भएको छ। म अन्य महानुभावहरूप्रति म क्षमा चाहन्छु र यसै क्रममा हाम्रो आजका प्रमुख अतिथि मुख्यमन्त्रीज्यूलाई अन्यत्र समेत समय दिनुपर्ने भएकोले उहाँले प्रारम्भमै आफ्नो उद्घाटन मन्तव्यको लागि आग्रह गरे बमोजिम म आजका प्रमुख अतिथि 5 नम्बर प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई हार्दिक आग्रह गर्दछु।
सभा उद्घाटन समारोहका सभाध्यक्ष, जिल्ला समन्वय समितिका प्रमुख जितेन्द्रमान नेपालीज्यू, यस सभामा उपस्थित हुनुभएका प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, उपमहानगरपालिकाका प्रमुखज्यूहरू, नगरपालिका गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू, उपप्रमुखहरू र जिल्ला समन्वय समितिका उपप्रमुख लगायत सम्पूर्ण सदस्यज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले तपाईँहरू सबैका कुरा सुनेर त्यस पछाडि कुरा राख्ने अवस्था रहेन, किनकि यो लगतै 1 बजेदेखि देउखुरीमा एउटा खानेपानी आयोजनाको उद्घाटन कार्यक्रम पनि राखिएको छ। म त्यहाँ जानुपर्ने छ। त्यसै गरी स्वाभाविक रूपमा यहाँ पूर्व सभामुख आउनुहुन्छ, पछि तपाईँहरूको छलफल पछाडि उहाँले सम्बोधन गर्नुहुनेछ। त्यस अर्थमा सभाको गरिमा उद्घाटन गर्दाखेरि चाहिँ मुख्यमन्त्रीले, समापन गर्दाखेरि पूर्व सभामुखले गर्ने खालको परिपाटी जुट्या हुनाले फरक नपर्ला भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि हामी सभामा बसेर चाहिँ यसलाई महत्त्वका साथ लिएर छलफल गरिकन दाङको विकासका सन्दर्भका बारेमा प्रमुखजीले राख्नुभएका जुन अवधारणाहरू छन् त्यसलाई तपाईँहरूले परिमार्जन गर्नुहुनेछ र सबैले एउटै आवाजमा बोल्ने खालको परिपाटी भयो भने स्वाभाविक रूपमा दाङको विकासमा त्यसले सहयोग पुग्नेछ भन्ने म ठान्छु। जति छलफल गर्ने हो यहीँ गर्ने, यहाँ छलफल गरेर एउटा धारणा बनाइसकेपछि सबैले त्यसमा साथ दिने, एउटै लय र तालमा हिँड्ने हो भने केही गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि तपाईँहरू बसेर चाहिँ छलफल गर्नुहुनेछ र एउटा निष्कर्षमा पुग्नुहुनेछ भन्ने विश्वास अपेक्षाका साथ म यो सभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। वास्तवमा सङ्घीयतामा यो जिल्ला समन्वय समिति एउटा फरक प्रकारको संरचना बनेको छ। के गर्ने कसो गर्ने भन्दा भन्दै अब यसको एउटा जिम्मेवारी हामीले निर्धारण गऱ्यौँ। त्यो भनेको चाहिँ स्वाभाविक रूपमा समन्वयको काम गर्ने, अनुगमनको काम गर्ने र अझ एउटा महत्त्वपूर्ण विषयका रूपमा के रह्यो त भन्दाखेरि विकासमा असन्तुलनलाई मेट्नका लागि भूमिका खेल्ने, अर्थात् जिल्लागत हिसाबले पनि विकासमा तलमाथि हुनसक्छ, त्यो तलमाथि भएको चिजलाई चाहिँ सन्तुलन कायम गर्नका लागि जिल्ला समन्वयले भूमिका खेल्नेछ भन्ने खालको कुरा हामीले चाहिँ संवैधानिक र कानुनी प्रबन्ध गरेका छौँ। त्यस अर्थमा यसको भूमिका महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र मैले यहाँ तपाईँहरूका बिचमा प्रमुखजीले धेरै कुरा राखिसक्नु भएको छ, म त्यो विषयमा चर्चा गर्न चाहन्न, किनकि तपाईँहरू त्यसैमा छलफल गर्नुहुनेछ र दाङको विकासको एउटा एकीकृत सोच तयार गर्नुहुनेछ। त्यसका आधारमा हामी क्रमशः ती कुराहरूलाई
कार्यान्वयन गर्दै जानेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अहिले भइराखेका कार्यक्रमहरू जो चाहिँ स्वीकृत छन्, स्वीकृत कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा पनि यो सभाको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। मैले आम सञ्चार माध्यमहरूमा बेला बखत पढ्ने गर्छु। कटुवा खोलाको पुल भन्यो, त्यसपछि पत्रे खोलाको पुल 6 वर्षदेखि दुईवटा पिलर मात्रै भन्ने खालको समाचार लेखा लेखै गर्नुहुन्छ सञ्चारकर्मी साथीहरू। के कारणले त्यो भयो भन्ने कुरामा चाहिँ प्रवेश गर्न चाहनुहुन्न। कारणमा प्रवेश गरिदिने हो भने वास्तवमा गर्न खोज्न खोजेकाले कसको कमजोरी भन्ने कुरा पत्ता लाग्थ्यो भन्ने मलाई लाग्छ। कारणमा प्रवेश नगर्ने, त्यसपछि भ्रम सिर्जना गर्ने हिसाबले जनतामा सन्देश सम्प्रेषण गर्ने खालका कुरा उचित होइनन् भन्ने म ठान्छु। जुन प्रवृत्तिले त्यो काम रोक्यो, कटुवा खोला जसले बिगार्यो, पत्रे खोला उसैले बिगार्दैछ, घोराई बजारमा जुन खाल्डाखुल्डीका कुरा हामी जे गर्छौँ त्यो पिच कसले गरे हो र त्यो कमसल पिच किन गर्यो भन्ने खालका कुरामा यो समाज सचेत भइदिने हो भने यस्ता प्रश्नहरू उठाउनु पर्दैन। राज्यले लगानी गर्ने, लगानी अनुसारका कामहरू नहुने, त्यो कुरामा चाहिँ नागरिक खबरदारी चाहिँ नहुने अथवा जनप्रतिनिधिहरूको चासो सरोकार सामूहिक रूपमा प्रकट नहुने, त्यसपछि जसले कमी गर्छ उसैलाई फेरि हामी सम्मान गर्दै जाने, राजनैतिक रूपमा संरक्षण गर्दै जाने, त्यसपछि आपसमा जुवारी खेल्ने, यो खालको कुरा हामीले छोड्यौँ भने हाम्रा कामहरू चाहिँ समयमा सम्पन्न हुन्छन्, दिगो हुन्छन् भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी दङ्गालीहरूका केही सपनाहरू थिए, ती क्रमशः पुरा हुने प्रक्रियामा छन्। पहिलो कुरा कोइलाबास जोड्ने सडक भनेर हामीले चाहिँ वर्षौँदेखि चाहिँ आफ्नो सपनाका रूपमा राख्यौँ। आउने वर्ष यो सम्पन्न हुँदैछ। अब हामी कोइलाबास जोड्ने सडक भन्ने कुराबाट मुक्त हुँदैछौँ। कोइलाबास जोड्ने सडक सम्पन्न हुँदैछ र त्यसको प्रतिफल कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ अब हामीले योजना बनाउन सक्नुपर्छ। त्यो हिसाबले भन्नुहुन्छ भने एउटा हामीले चाहिँ निरन्तर उठाउँदै आइरहेको एजेन्डा हाम्रो चाहिँ पुरा भएको छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले प्युठान जोड्ने सडक, घोराई प्युठान सडक भन्दै थियौँ। घोराई प्युठान सडक पनि मोटामोटी रूपमा हामी 2 वर्षभित्र त्यसलाई पुरा गर्ने प्रक्रियामा पुगेका छौँ। 2 वर्षभित्र त्यो सडक सम्पन्न हुन्छ। अब प्युठान जोड्ने सडकसँग हाम्रो भाग्य जोडिएको छ भनेर भन्ने भाग्य चाहिँ निर्माण गर्न नसक्ने खालको स्थिति अब अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामीले चाहिँ शहीद मार्गको कुरा गर्छौँ। शहीद मार्गका बारेमा अहिले पनि अब के सुनिन्छ भन्दाखेरि चाहिँ अब सडक त बन्यो तर चाहिँ हालत यस्तो छ भन्ने खालको कुरा सुन्ने गरिन्छ। वास्तवमा त्यो सडक सडकका रूपमा अगाडि बढ्नै सकेका थिएन। अहिले सरकारले त्यो सडकलाई डेडिकेटेड रोडका रूपमा निर्माण गर्ने हिसाबले, एक प्रकारले बलियो सडकका रूपमा निर्माण गर्ने हिसाबले पुनर्निर्माणको काम अगाडि बढाउने निष्कर्ष निकालेको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा अहिले जे कमी भएको छ त्यो कमी चाहिँ त्यो शहीद मार्गका सन्दर्भमा पुरा गरिनेछ र त्यसलाई रुकुमसम्म विस्तार गर्ने योजना छ। भविष्यमा हामी त्यसलाई डोल्पा जोड्ने भन्दैछौँ। एक प्रकारले भन्दाखेरि चाहिँ हिमाली क्षेत्र जोड्ने सडकका रूपमा शहीद मार्गको विकास गर्ने हाम्रो जुन सोच हो त्यो सोच अगाडि बढ्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पश्चिम दाङका साथीहरूले बारम्बार भन्ने गर्नुहुन्थ्यो, होइन हाम्रा लागि त तुलसीपुर आएर फेरि नेपालगञ्ज जानुभन्दा उतैबाट सिधै नेपालगञ्ज जाने छोटो हुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो कुराका सन्दर्भका बारेमा उहाँहरूका सपनालाई प्रदेश सरकारले यो वर्ष सम्बोधन गरेको छ र त्यो सडक निर्माणको जिम्मा प्रदेश सरकारले लिने भएको छ। अर्को एउटा सपना जो दङ्गालीहरूको सपनाको कुरा थियो त्यो पनि पुरा हुँदैछ। दामोदर मार्गका रूपमा जुन हिसाबले हामीले दामोदर मार्ग भनेर भन्ने गर्छौँ, दाङको चाहिँ एक प्रकारले दीर्घकालीन विकास सोचका रूपमा रहेको दामोदर मार्ग, जसमा खास गरी लामो समयदेखि हामीले चर्चा परिचर्चा गऱ्यौँ। त्यो भनेको के हो त भन्दाखेरि घोराईदेखि आँखा अस्पताल भनेर भन्ने, तर त्यो काम कहिले अगाडि बढ्न नसक्ने त्यो सडकलाई अहिले केन्द्रीय वैकल्पिक राजमार्गका रूपमा घोराईदेखि तुलसीपुर मात्रै होइन, त्यसलाई अझ पुरन्दारासम्म जोड्ने गरी वैकल्पिक राजमार्गका रूपमा त्यसलाई केन्द्र सरकारले चाहिँ अगाडि बढाएको छ र त्यो 20 करोड रकम यो वर्ष छुट्याएको छ। त्यसलाई सम्पन्न गर्ने कुरामा पनि तपाईँहरूको चाहिँ सक्रियता हुनुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रम राख्ने कुरामा चुनौती थियो, कार्यक्रम राख्ने कुराको जिम्मेवारी मुख्यमन्त्रीले लिएको छ। सम्पन्न गर्ने कुराको चुनौती चाहिँ यहाँ तपाईँहरू भएकाहरूले गर्नुपर्छ। त्यो आएको बजेट फिर्ता गर्ने खालको कुरा भयो भने तपाईँहरू यहाँ बसेर छलफल गरेको कुराको केही अर्थ हुँदैन। तपाईँहरूको जिम्मेवारीका कुरा जे बजेट आएका छन् त्यसलाई कार्यान्वयन गर्ने, सफल पार्ने कुरामा तपाईँहरूको सामूहिक पहल प्रयत्नको आवश्यकता पर्छ।
अर्कोतिर मैले चाहिँ यो वर्ष चाहिँ एउटा रमाइलो समाचार पढेँ, देउखरीको सडकमा केरा रोपेर चाहिँ व्यङ्ग्य गर्नुभयो भन्ने कुरा पढेँ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि देउखरीको भूबनौट कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। हरेक वर्ष मर्मत गर्यो, हरेक वर्ष बिग्रन्छ। किन भन्दाखेरि त्यो दलदलका बिचमा हामीले बाटो बनाएका छौँ। त्यो बाटोलाई नयाँ प्रविधि अन्तर्गत निर्माण गर्ने भनेर चाहिँ अमेरिकी सरकारको सहयोग अन्तर्गत भालुबाङदेखि शिवखोलासम्म चाहिँ एक प्रकारले विशेष प्रविधि अन्तर्गत बाटो बनाउने भनेर स्वीकृत भइसकेको छ। मात्रै के भन्दाखेरि त्यो सहयोग लिने कि नलिने भन्ने नेपालमा चलिरहेको बहसका कारणले त्यो अड्किया हो। तर त्यो चाहिँ नयाँ प्रविधि आधारित खास गरी दलदले ठाउँहरूमा बलियो सडक कसरी बनाउने भन्ने खालको प्रयोग गर्ने हिसाबले त्यो सडक निर्माणको प्रक्रियामा अगाडि बढाउने भनेर स्वीकृत भइसकेको छ। त्यो कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हामी दाङ्गालीहरूका लागि जे पीडा छन् त्यो पीडालाई अहिलेको अवस्थामा हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर राप्ती पारीका जनताले चाहिँ बलियो सडकको पूर्वाधारको कमी सधैँ महसुस गर्नुभयो। हुलाकी सडक बन्न सकेका थिएन। यो गएको वर्ष हामीले चाहिँ हुलाकी सडक निर्माणका लागि पहल गऱ्यौँ, ठेक्का लागिसकेका छ। तर मलाई दुःखको कुरा तपाईँहरूका बिचमा के भन्न मन लाग्छ भन्दाखेरि सडक निर्माण गर्ने ठेकदारले सुरक्षाको अनुभूति गर्न नपाउँदाखेरि त्यसको नोक्सान कसले बेहोर्नु पर्ने? निर्माण व्यवसायलाई संरक्षण गर्ने जिम्मा पनि जनताको हो। उसले निर्माण गर्ने सडक बोकेर लाने होइन, उसले निर्माण गर्ने सडकको सुविधा हामीले प्रयोग गर्ने हो भन्ने अर्थमा दङ्गाली जनताले धुलादेखि सडकलाई समयमै सम्पन्न गर्नका लागि आवश्यक सहयोग गर्ने खालको कुरा पनि तपाईँ हाम्रो जिम्मेवारीको कुरा हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हुलाकी सडक निर्माण भइसकेपछि स्वाभाविक रूपमा राप्ती पारीको देउखरीका जनताहरूका लागि यातायातको जुन आवश्यकता छ त्यो आवश्यकता सधैँका लागि पुरा हुनेछ। त्यसै गरी बबैका सन्दर्भको कुराकानी गर्दाखेरि, बबई पारीको सन्दर्भको कुरा गर्दाखेरि बखरियादेखि चाहिँ गोलटाकुरी जोड्ने गोलटाकुरीको सडकलाई प्रदेश सरकारले समपूरक बजेट अन्तर्गत प्राथमिकता प्राप्त सडकका रूपमा अगाडि बढाउने निर्णय गरिसकेका छ। त्यसलाई पनि तपाईँहरूले समयमै सम्पन्न गर्ने हिसाबले योजना बनाएर अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। यो हिसाबले हेर्दाखेरि रणनीतिक हिसाबले हामीले जहाँ सडक बनाउने कुरा गरेका छौँ ती सडकहरूमा कार्यक्रम परिसकेका छ। अब सानातिना सडकको कुराकानी गर्ने हो भने पहिले पहिले चाहिँ कालो पत्रे भने मूल सडक बाहेक अन्यत्र हुँदैनथे। आज प्रत्येक 500 मिटरमा हेर्नुभयो भने कतै न कतै गाउँ जोड्ने कालो पत्रे देख्न सक्नुहुन्छ। यो छोटो अवधिमा गाउँपालिकाले के गरे, नगरपालिकाले के गरे, प्रदेशले के गर्यो, सङ्घले के गर्यो भनेर प्रश्न गर्नेहरूका लागि त्यही सडकहरू जवाफ हुन् भन्ने मलाई लाग्छ। तर हामी त्यसलाई जनताका बिचमा जसरी भन्न सक्नुपर्ने हो भन्न सकेका छैनौँ। काम गरेका छौँ, तर काम गरेको कुरालाई जनताका बिचमा लगेर चाहिँ हामीले यस्ता कामहरू गरेका छौँ भनेर चाहिँ हाम्रो प्रणालीप्रति जनतामा विश्वास जगाउने कुरा, परिवर्तनप्रति जनतामा विश्वास जगाउने कुरा जुन हिसाबले हामीले गर्नुपर्ने हो गर्न सकेका छैनौँ भन्ने मलाई लाग्छ। यो जिम्मेवारी पनि तपाईँ हाम्रो जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि टरिगाउँ एयरपोर्ट हवाई इन्धनका कारणले गर्दाखेरि समस्या भयो भन्ने खालको कुरा थियो। हवाई इन्धन डिपो स्थापना गर्ने प्रक्रिया अगाडि बढिसकेका छ, ठेक्का लागिसकेका छ। अब त्यहाँ हवाई इन्धन प्राप्त हुन्छ र स्वाभाविक रूपमा अहिले हामीले जुन प्रकारले महँगो यात्रा गर्नु परिरहेको छ त्यसलाई हवाई इन्धन डिपो बनिसकेपछि त्यो यात्रा सस्तो हुनेछ। त्यो प्रक्रिया पनि अगाडि बढिसकेका कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हवाई यातायातकै सन्दर्भमा अर्को वैकल्पिक हवाई यातायातको चाहिँ ठाउँ निर्माण गर्नुपर्छ जहाँ ठुला जहाजहरू अवतरण गर्न सकुन् भन्ने हिसाबले नारायणपुरमा हामीले चाहिँ ठुलो अन्तर्राष्ट्रिय स्तरको हवाई एयरपोर्ट बनाउने जुन सोच बनाएका थियौँ त्यो सोचलाई सरकारले स्वीकार गरेको छ र यसै वर्ष आयोजना कार्यालय स्थापना भइकन डिपिआर सम्पन्न हुनेछ। त्यो प्रक्रियामा पनि तपाईँहरू सबैको सहयोगको आवश्यकता छ भन्ने मलाई लाग्छ, किनकि हामीले विवादका कारणले एक वर्ष गुमाएका छौँ। म तपाईँहरूसँग के भन्छु भन्दाखेरि योजना ल्याउने, योजना कार्यान्वयन गर्ने कुरामा सक्रियता नदेखाउने हो भने आएका योजनाहरू चाहिँ फर्कन्छन् वा विलम्ब हुन्छन् भन्ने कुरालाई पनि तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ अहिले हाम्रो चाहिँ जुन भरतपुर क्याम्पस छ त्यो क्याम्पसमा स्वाभाविक रूपमा चाहिँ एउटा प्रादेशिक स्तरको इन्जिनियरिङ क्याम्पस स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यो स्वाभाविक रूपमा हाम्रा लागि अर्को गौरवको विषय बन्न सक्छ भन्ने मलाई लाग्छ। शिक्षाका क्षेत्रमा एउटा महत्त्वपूर्ण प्राप्तिका रूपमा, उपलब्धिका रूपमा प्रदेश स्तरको इन्जिनियरिङ कलेज स्थापना गर्ने खालको कुरामा हामी सफल हुँदैछौँ। अर्कोतर्फ हामीले तुलसीपुर उपमहानगरपालिकासँगको सहकार्यमा प्राविधिक विद्यालय स्थापना गर्ने खालको काम गरेका छौँ। यो वर्ष प्रदेश सरकारका तर्फबाट 8 करोड बजेट विनियोजन भएको छ र त्यसका माध्यमबाट एउटा नमुना प्राविधिक शिक्षालय हामी त्यहाँ स्थापना गर्न गइरहेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले शिक्षाको सुधारका सन्दर्भका बारेमा नमुना विद्यालयदेखि लिएर चाहिँ विद्यालय पूर्वाधार निर्माण गर्ने सम्मका कामहरू पनि अगाडि बढाइराखेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी शिक्षाको सुधारका सन्दर्भमा स्थानीय सरकारले जुन प्रकारको सहयोग गरेका छन् त्यसका नतिजाहरू देखिन थालेका छन्, त्यसलाई अझ सक्रियतापूर्वक अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कोभिड-19 का कारणले शिक्षामा नकारात्मक असर परेको छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराका सन्दर्भमा अब गाउँपालिका नगरपालिकाहरूले विशेष जिम्मेवारीका साथ त्यो अभिभारा पुरा गर्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ दाङको सिँचाइको समस्याका सन्दर्भको कुराकानी गर्दाखेरि हामीसँग धेरै कम विकल्पहरू छन्। एउटा प्रयोग घोराई उपमहानगरपालिकाले सफलतापूर्वक गरेको छ। म सबै गाउँपालिकाहरू जहाँ त्यो सम्भावना छ त्यसलाई अनुकरण गर्नका लागि अनुरोध गर्छु। त्यो भनेको के हो त भन्दाखेरि जलाशय निर्माण, कम लागतमा जलाशय निर्माण गर्न सकिन्छ भन्ने कुरा घोराई उपमहानगरपालिकाले प्रमाणित गर्यो। त्यसलाई प्रदेश सरकारले आफ्नो कार्यक्रमका रूपमा अगाडि बढायो। यो वर्ष हामीले 3वटा जलाशय सम्पन्न गरेका छौँ र आगामी वर्ष पनि त्यसै गरी जलाशय निर्माण गर्दै जाने प्रदेश सरकारको सोच छ र त्यो कुरालाई अब केन्द्र सरकार र चाहिँ स्थानीय सरकारहरूले पनि अगाडि बढाउनुपर्छ र दाङको सिँचाइको समस्याको एउटा महत्त्वपूर्ण समाधान जलाशय हो भन्ने कुरालाई हामी सबैले कबुल गर्नुपर्छ। कहिलेकाहीँ जलाशयमा हुने दुर्घटनालाई अगाडि सारेर त्यसका विरुद्ध नकारात्मक धारणा सिर्जना गर्ने जुन प्रवृत्ति छ यसका विरुद्ध हामी सामूहिक रूपमा उभिनुपर्छ। विकासका लागि पानी आवश्यक छ, पानीका लागि जलाशय आवश्यक छ भन्ने कुरालाई हामीले सङ्कल्पका रूपमा बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हाम्रा नदी नालाहरूमा जुन प्रकारले समस्याहरू छन्, तटबन्ध नहुँदाखेरिका समस्याहरू छन्, अब हामीले चाहिँ हाम्रा नदी नालाहरूलाई तटबन्ध गरिकन जमिन उकास गर्ने र जमिनको सुरक्षा गर्ने खालको काम गर्नुपर्छ भन्ने हिसाबले केन्द्र सरकारले जनता तटबन्ध कार्यक्रमका रूपमा, प्रदेश सरकारले विशेष अभियानका रूपमा तटबन्धको कार्यक्रम अगाडि बढाएको छ। गएको वर्ष हामीले 3वटा खोलामा व्यवस्थित हिसाबले तटबन्धको कार्यक्रम सम्पन्न गरेका छौँ र बौला खोला एउटा तटबन्धका हिसाबले नमुना बनेको छ। तपाईँहरू सबै गएर हेर्नका लागि अनुरोध गर्छु। कम खर्चमा कसरी तटबन्ध गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले बौला खोलाको तटबन्धका माध्यमबाट चाहिँ अनुकरणीय रूपमा देखाएका छौँ। त्यसलाई पनि विकासको एउटा नमुनाका रूपमा हेर्नुपर्छ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा गर्न चाहन्छु। काम कसरी गर्ने भन्ने कुरा चाहिँ ती सफल अनुभवहरूबाट हामीले सिक्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ दीर्घकालीन हिसाबले समस्या समाधान गर्ने कुराका सन्दर्भमा माडी दाङ डाइभर्सनको कुरा अगाडि बढाएका छौँ। प्राविधिक हिसाबले सम्भव छ, तर वित्तीय हिसाबले चुनौतीपूर्ण छ, किनकि झन्डै झन्डै 27 किलोमिटर सुरुङ खन्नुपर्छ। 27 किलोमिटर सुरुङ सिँचाइका लागि भन्ने कुरा चाहिँ महँगो परियोजना हो, तर हामीले त्यसलाई दाङको भविष्यसँग जोडेर सामूहिक रूपमा अठोट गर्ने हो, सङ्कल्प गर्ने हो, पहल गर्ने हो भने असम्भव छैन भन्ने मलाई लाग्छ। किनकि जुन ठाउँमा पानीको समस्या हुन्छ भनिएको थियो, अहिले माडीमा जलाशययुक्त आयोजनाका सन्दर्भका बारेमा डिपिआर तयार गर्ने चरणमा पुगिसकेका छ। जलाशययुक्त आयोजना माडीमा सम्पन्न हुने बित्तिकै एक रेगुलेटेड पानी हामी चाहिँ दाङ ल्याउन सक्छौँ। रेगुलेटेड पानी भनेको चाहिँ स्वाभाविक रूपमा हामी बाह्रै महिना दाङमा चाहिएको मात्राको पानी उपलब्ध गराउन सक्ने सम्भावना रहन्छ। त्यो हिसाबले अध्ययन भएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसले दाङको दीर्घकालीन भविष्यका सन्दर्भमा योगदान दिन सक्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले दाङको विकासको कुराकानी गर्दाखेरि दाङका जनताको जीवनस्तर उठाउने कुरासँग जोडेर हेर्नुपर्छ। यद्यपि दाङको कुराकानी गर्दाखेरि दुई तिनवटा सिमेन्ट उद्योगलाई हामीले व्यवस्थित गर्न नसक्दाखेरिका पीडा हामीले बेहोरिरहेकै छौँ। तर म के गर्छु, के भन्छु भन्दाखेरि दाङको समृद्धिसँग सिमेन्ट उद्योग जोडिएको छ, फेरि यसलाई हामी अलग गर्न सक्दैनौँ। समृद्धिका लागि उद्योग स्थापना गर्नै पर्छ। त्यसमाथि खानीजन्य उद्योग समृद्धिका आधार पनि हुन्। र अहिले पश्चिम दाङका सन्दर्भमा भन्दै हो भने नेपालको सबभन्दा ठुलो सिमेन्ट उद्योग, सबभन्दा बढी लगानीको सिमेन्ट उद्योग स्थापना हुने प्रक्रियामा छ। त्यसलाई हामीले चाहिँ वातावरणीय हिसाबले सही ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने, किनकि होङ्सी सिमेन्ट जुन हिसाबले चाहिँ नवलपरासीमा स्थापना भएको छ, त्यहाँ वातावरण हिसाबले कुनै ठुलो समस्या छैन। अरू सिमेन्टका कारणले जुन समस्याहरू देखा परेको छ, होङ्सी सिमेन्टको प्रविधिलाई हामीले प्रयोग गर्दाखेरि समस्या रहँदैन भन्ने खालको कुरा देखा परेको छ। त्यो हिसाबले दाङको आर्थिक क्रियाकलापमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। यद्यपि त्यसका बारेमा वातावरणीय पक्षलाई कसरी प्रवर्धन गर्ने भन्ने कुरा पनि हामीले सँगसँगै सोच्नुपर्ने आवश्यकता म देख्छु। तर के हो त भन्दाखेरि हाम्रो समृद्धिसँग ती कुराहरू जोडिएका छन् भन्ने कुरालाई पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले चाहिँ उद्योगहरूका लागि सहज होस् भनेर वैकल्पिक मार्गको अवधारणा पनि अगाडि सारेका छौँ। खास गरी बङ्गलाचुलीले जुन भर्खरै हामी कालोपत्रे गर्दैछौँ मदन भण्डारी लोकमार्गका रूपमा, त्यो सिमेन्ट उद्योगका कारणले समस्यामा पर्ला भनेर हामीले वैकल्पिक मार्ग चाहिँ औद्योगिक मार्ग निर्माण गर्ने, के अरे उद्योगका लागि चाहिँ वैकल्पिक मार्ग निर्माण गर्ने भनेर चाहिँ अगाडि बढाएका थियौँ। त्यो काम अगाडि बढिसकेको छ, पूर्ण रूपमा अगाडि बढेको छ, त्यहाँको अध्यक्षज्यूले बताउन सक्नुहोला। त्यो हिसाबले पनि हामी अगाडि बढ्ने कोसिस गरेका छौँ र स्वाभाविक रूपमा चाहिँ हामीले उद्योग बन्द गर्ने होइन, उद्योगले पारेका असरहरूबाट कसरी समाजलाई जोगाउने उपाय खोजिकन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि यो पनि एउटा नीतिगत अन्यलताका कारणले उत्पन्न हुने समस्याप्रति पनि तपाईँहरूको एउटा स्पष्ट दृष्टिकोण बन्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले हाम्रो ठाउँको यातायात प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ मुख्य रूपमा जोडिएको भनेको के हो त भन्दाखेरि लमैदेखि तुलसीपुरसम्मको सडकलाई हामी कति व्यवस्थित गर्न सक्छौँ, त्यस आधारमा हाम्रो भाग्य भविष्य निरूपण हुन्छ भन्ने मलाई लाग्छ यातायातका सन्दर्भका बारेमा। अब यो सन्दर्भका बारेमा हामी एउटा प्रक्रियामा प्रवेश गर्न सफल भएको छौँ। त्यो भनेको के हो त भन्दाखेरि अब चाहिँ हामी फोर लेन सडकका रूपमा त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा छौँ। अहिले जहाँ फोर लेन भएको छ निर्माणको प्रक्रिया सुरु भएको छ, जहाँ बाँकी छ त्यसलाई हामी चाहिँ सुधार गरेर चाहिँ फोर लेनको सडकको रूपमा अगाडि बढाउने प्रक्रियामा जाँदैछौँ। पुलका बारेमा जे समस्या हुने गरेको छ, अब सबै खोलामा घोराईदेखि तुलसीपुरसम्मका सबै खोलाहरूमा डबल लेन पुलहरू हुनेछन्। अहिले एउटा पुल भएका ठाउँमा अर्को पुल थपिनेछ। त्यो हिसाबले हामी क्रमशः दुईवटा पुल भएको चार लेनको बाटोको रूपमा घोराई तुलसीपुर सडकलाई विस्तार गर्ने योजनामा अगाडि बढेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतर्फ स्वाभाविक रूपमा हामीले हाम्रो ठाउँको विकासका सन्दर्भका बारेमा अन्य हिसाबले पनि अब के के हुन सक्छ भन्ने खालको कुरामा खास गरी अब पूर्वाधार विकास गर्ने, तर चाहिँ एक प्रकारले भन्दैन हार्डवेयरको डेभलप हुने, सफ्टवेयरको डेभलपमा कम ध्यान दिने खालको कुरा गर्दाखेरि जनताले पूर्वाधारलाई प्रयोग गर्न सक्दैनन्। जनताले पूर्वाधारलाई प्रयोग गर्न सक्ने सामर्थ्य भनेको जनताको आम्दानी बढाउने कुरा नै हो। जनताको आम्दानी बढाउने कुराका सन्दर्भमा मूलतः हामीले उद्यमशीलतातर्फ जनतालाई डोर्याउनै पर्छ। जनताको आम्दानी बढाउने हिसाबले कृषिमा हामीले ध्यान दिनै पर्छ। कृषिको आधुनिकीकरण व्यावसायीकरणमा हामीले जोड दिनै पर्छ। हाम्रा पाखा पखेराहरूलाई चाहिँ आम्दानी गर्ने ठाउँमा कसरी रूपान्तरण गर्ने भनेर हामीले योजना बनाउनै पर्छ। बनाएनौँ भने के हुन्छ भन्दाखेरि ठुला ठुला पूर्वाधार त बन्छन्, जनताका खल्तीमा पैसा हुँदैनन्, पूर्वाधारहरूको सही प्रयोग हुन सक्दैन। त्यो हिसाबले जनताको आम्दानी कसरी बढाउने भन्ने कुराका सन्दर्भमा पनि हामीले योजनाबद्ध ढङ्गले सोच्नु जरुरी छ। यो वर्षदेखि प्रदेश सरकारले सबै गाउँपालिका र नगरपालिकाहरूमा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अगाडि बढाउने कुरा गरेको छ। त्यसलाई तपाईँहरूले लक्षित समुदाय आधारित भएर चाहिँ जनताको गरिबी अन्त्य गर्ने अभियानका रूपमा प्रयोग गर्नुहुनेछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा गर्न चाहन्छु। अर्कोतर्फ स्वास्थ्य सन्दर्भका कुराकानी गर्दाखेरि मलाई अनौठो लाग्छ, दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्ने सन्दर्भका बारेमा अत्यन्त सामूहिक रूपमा तपाईँहरूले आज आवाज उठाउनुभयो, तर आज तपाईँहरू विभाजित हुनुहुन्छ। एक थरी राजनैतिक दलहरू त्यहाँका पदाधिकारीले जे गरे पनि तिनीहरूको संरक्षण गर्ने कार्यकर्ता बन्नुभएको छ। अर्को थरीले चाहिँ अब जबसम्म यो नेतृत्व रहन्छ त्यहाँ सुधारको केही अर्थ छैन भन्ने निष्कर्षमा पुग्नु भएको छ। त्यो भयो भने बन्छ ठाउँ कसरी? पदाधिकारीले गल्ती गरे पनि छोप्नै पर्ने। कतिसम्म भनेर भन्दाखेरि मलाई त उदेक त के लाग्यो त भन्दाखेरि नेपाल सरकारले निःशुल्क गरेको परीक्षणका लागि चाहिँ शुल्क देऊ भनेर पत्र काट्ने विषयमा पनि हामी विभाजित भयौँ। एक थरीले त्यसका बारेमा विरोध गर्न आँट गरेनौँ। यसरी गलत कुरालाई पनि हामीले चाहिँ राजनीतिक आँखाले हेर्न थाल्यौँ भने विडम्बना हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि एउटा संस्था जसले जुन हामीले चाहिँ ठुलो सपना देखेर ल्यायौँ त्यसलाई हामीले बनाउने काम गर्न सकेका छैनौँ। अब कसलाई दोष दिने?
अहिलेसम्म उसले शिक्षण संस्था सञ्चालन गर्नका लागि जमिन खोज्ने कामसम्म गर्न सकेका छैन। जमिन खोज्ने कुरामा कुनै सक्रियता छैन। हाम्रो मान्यजी अमर डाङ्गीजीले एक ठाउँ लगेर देखाएँ, सम्पर्कै गर्दैन भन्नुहुन्छ। मेयर साहबले अर्को ठाउँ लगेर देखाएँ भन्नुहुन्छ, सम्पर्क गर्दैन भन्नुहुन्छ। जमिनै नखोज्नेले संस्था कसरी चलाउँछ भन्नु त? यो कुनै आलोचनाका लागि आलोचना होइन। एउटा संस्थाको कर्तव्य के हो त भन्दाखेरि जे ड्युटीका लागि संस्था खडा भएको छ त्यसमा ध्यान केन्द्रित गर्ने हो। अहिले के छ भन्दाखेरि व्यापार गर्ने कुरामा ध्यान केन्द्रित छ, निर्माण गर्ने कुरामा उदासीनता छ। यसरी त चल्दैन त। पहिलो नेतृत्वको काम भनेको बलियो फाउन्डेसन तयार गर्ने हो, पछि के गर्ने भन्ने कुरा पछिका कुरा हुन्। बलियो फाउन्डेसन तयार गर्ने कुरालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीले जिम्मेवारीका रूपमा ग्रहण गर्नै पर्छ। दायाँ बायाँ गर्ने राजनीति गर्ने खालको कुरा चाहिँ पदाधिकारीहरूको कर्तव्य होइन। राजनीति गर्ने काम राजनीतिक पार्टीहरूको हो। पदाधिकारीको काम भनेको चाहिँ सेवा प्रदान गर्ने हो, पूर्वाधार तयार गर्ने हो भन्ने कुरालाई दाङका राजनीतिक दलहरूले एकमुख भएर पदाधिकारीलाई भन्न सक्नुपर्छ। तर मैले त्यस्तो देखाएको छैन। यसरी मान्छेहरूमा अराजकता फैलन्छ। त्यो कुरा पनि तपाईँहरूको जिम्मेवारीको कुरा हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा गर्न चाहन्छु। किनकि अलिक छुचो तरिकाले चाहिँ तपाईँहरू प्रस्तुत हुनु भएन भने मान्छे सुध्रिनेवाला छैनन्। मान्छे सुधार्नका लागि आलोचना गर्ने आँट पनि गर्नुपर्छ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा गर्न चाहन्छु। अहिले चाहिँ सबैतिरका प्रयोगशाला चलिराखेका छन्। दुई दुईवटा PCR machine उपलब्ध गराएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशाला बन्द छ। हामीले भनेका छौँ जति खर्च हुन्छ प्रदेश सरकारले बेहोर्छ प्रयोगशालाको, अरूको होइन। प्रयोगशाला त चलाउनु पर्यो नि त। प्रयोगशाला चलाउनका लागि गाउँपालिकासँग व्यक्तिसँग पैसा माग्ने हो र? प्रदेश सरकारले जिम्मा लिन्छु भनेपछि प्रदेश सरकारसँग माग्नु पर्यो। त्यस अर्थमा मेरो आग्रह के छ भनेर भन्दाखेरि यस्ता विषयहरू चाहिँ सौदाबाजीको विषय बनाएर चाहिँ सेवा बन्द गर्ने खालको कुरा अपराध हो। त्यस्तो काम गर्ने अनुमति कसैलाई हुँदैन। त्यो पनि महामारीका बेलामा चाहिँ सेवा बन्द गर्ने कुरा चाहिँ गम्भीर अपराध हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। महामारी चलिराखेको छ, पैसाका लागि सेवा बन्द गर्ने भन्ने खालको कुरा चाहिँ त्यो कल्पना गर्न सक्ने विषय नै होइन। यस्ता कुरामा पनि हामी मौन बस्यौँ भने हामी कस्ता विषयमा बोल्छौँ होला भन्ने खालको कुरा पनि स्वाभाविक रूपमा उठ्छ भन्ने मलाई लाग्छ। यस्ता कुराहरूमा पनि तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले खास गरी स्वास्थ्य क्षेत्रका सन्दर्भको कुराकानी गर्दाखेरि यो वर्ष राप्ती प्रादेशिक अस्पतालको तला थप्ने काम आरम्भ गरिसकेका छौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि अब राप्ती प्रादेशिक अस्पताल अब एउटा विशेषज्ञ अस्पतालका रूपमा निर्माण हुन्छ। अब हामी पर्खेर बसिरहन सक्दैनौँ। राप्ती प्रादेशिक अस्पताललाई विशेषज्ञ अस्पतालका रूपमा निर्माण गर्ने हिसाबले यसै वर्ष हामी चाहिँ एउटा विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने हिसाबले त्यसको फिजिबिलिटी स्टडी पनि गर्छौँ र त्यसलाई एउटा दाङको मात्रै होइन राप्ती अञ्चलकै एउटा नमुना स्वास्थ्य संस्थाका रूपमा विकास गर्ने प्रदेश सरकारको योजना रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले चाहिँ खास गरी हापुरेमा पश्चिम दाङका लागि चाहिँ स्वास्थ्य सेवा चाहिँ कठिन भयो भन्ने हिसाबले दाङको हापुरेमा त्यहाँको स्वास्थ्य सेवाको सुधार गर्ने खालको योजना बनाएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भमा त्यहाँका स्थानीय जनप्रतिनिधिले चाहिँ ध्यान दिनुहुनेछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो हिसाबले प्रदेश सरकार लागिरहेको कुरा म तपाईँहरूका बिचमा भन्न चाहन्छु। त्यस अर्थमा अब भयो भएन भन्ने कुरा स्वाभाविक रूपमा जनतालाई मूल्याङ्कन गर्न दिउँ। हामी जनप्रतिनिधिको काम भनेको काम गरेर देखाउने हो। हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्ने कुरा हाम्रा कुरा भन्दा पनि जनताका कुरा बन्नुपर्छ। जनतालाई जजमेन्ट गर्न दिउँ। हामीले पाएको समयलाई अधिकतम रूपमा सदुपयोग गरौँ, जनताको सेवामा प्रयोग गरौँ। हाम्रो जिल्ला समन्वय समितिको प्रमुखजीले दाङको दीर्घकालीन विकासका सन्दर्भमा थुप्रै सोचहरू अगाडि सार्नु भएको छ। ती सोचहरूमाथि छलफल गरौँ, के कुरा थप गर्नुपर्छ, के कुराबाट चाहिँ हाम्रो विकास अलिक व्यवस्थित हुन्छ त्यो कुरा पनि गरौँ। र खास गरी हाम्रो यो मस्कोटको उकालोको जुन समस्या छ त्यसको पनि समाधान खोजिँदैछ। त्यो भनेको चाहिँ खास गरी चाहिँ चौपट्टामा रहेको मन्दिरभन्दा उत्तरतिरको भागमा रहेको चाहिँ जुन होचो पहाड छ त्यो होचो पहाडलाई काटेर चाहिँ एक प्रकारले भन्यो भने गहिरो बनाएर चाहिँ यातायातलाई सहज ढङ्गले सञ्चालन गर्न सक्ने बनाउन सकिन्छ भन्ने खालको प्राविधिक रूपमा अध्ययन भइराखेको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ अहिले जुन चढाइका कारणले उत्पन्न भइरहेको समस्या छ त्यो समस्यालाई पनि समाधान गरेर चाहिँ एक प्रकारको सहज यातायातको एउटा प्रबन्ध गर्ने प्रयास भएको छ। त्यो चिजले पनि हल भएन छ भने अरू वैकल्पिक उपायमा प्रवेश गर्नुपर्ने हुनसक्छ। सुरुङ मार्गका सम्भावनाहरू पनि हामी भविष्यमा खोजौँला, तर अहिले हामी यो हिसाबले अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब अन्तिम कुरा खास गरी पिउने पानीका सन्दर्भका बारेमा। यो वर्ष हामीले धेरै पिउने पानीका आयोजनाहरूमा चाहिँ पर्याप्त मात्रामा रकम छुट्याएर चाहिँ आयोजनाहरू सम्पन्न गर्ने दिशातर्फ अगाडि बढेका छौँ र दाङको खानेपानी डिभिजनले पनि पर्याप्त मात्रामा बजेट परिचालन गर्न सफल भएको छ। खानेपानी र सिँचाइका हकमा भन्दै पनि हामीले चाहिँ केन्द्रबाट प्राप्त भएको बजेटलाई वृद्धि गरेर चाहिँ अहिले हामीले चाहिँ दुईवटा कार्यालयहरूका सन्दर्भको बजेट भन्नुहुन्छ भने उनीहरूले चाहिँ 100% बढी बजेट खर्च गर्न सफल भएका छन्। त्यो हिसाबले हामीले खानेपानीका क्षेत्रमा आफ्नो कामलाई अगाडि बढाएका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। ठुला आयोजनाहरूका सन्दर्भका बारेमा सङ्घ सरकारसँग पहलकदमी लिने, खास गरी घोराई र तुलसीपुरका हकमा केन्द्र सरकारलाई अनुरोध गरिएको छ। अलिक ठुला आयोजनाका सन्दर्भमा तपाईँहरूले पहल कदमी लिइदिनुहोस् भनेर भनेको छ, उहाँहरू तयार हुनुभएको छ, त्यसलाई जोड्ने खालको काम तपाईँहरूले गर्नुहुनेछ। र अत्यन्त साना आयोजनाहरू र मर्मत समारको जिम्मेवारी गाउँपालिकाले लिने र बाँकी खानेपानी आयोजनाहरूको जिम्मा चाहिँ प्रदेश सरकारले लिने गरी त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हामीले योजना बनाएका छौँ। प्रदेश सरकारले चाहिँ परिषदका बैठकका माध्यमबाट कम्तीमा आफ्नो कुल बजेटको 5% पालिकाहरूले खानेपानीमा छुट्याउने भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो चिज तपाईँहरूले ध्यान दिनुभएकै होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले खानेपानीलाई हामीले आम जनताको पहुँचमा पुर्याउने खालको कुरामा पनि हामी जुट्नेछौँ र हामीले चाहिँ चुनावका समयमा सबै पालिकाहरू जनताका बिचमा जाँदाखेरि एउटा प्रतिबद्धता हामीले पुरा गऱ्यौँ भनेर कम्तीमा खानेपानीका क्षेत्रमा चाहिँ हामीले पुरा गऱ्यौँ भनेर भन्न सक्ने खालको वातावरण तपाईँहरू सबैले बनाउनुहोस्। तपाईँहरू सबैलाई शुभकामना छ। हामी जुन राजनीतिक दलबाट जितेको भए पनि यो कार्यकाल सफल भयो भनेर जनताका बिचमा जान पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरू सबैलाई शुभकामना दिँदै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म गायिका ज्योति मगर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन, तपाईँको रोजाइको।
राम्रो काम गर्ने पालिका, सरकारी कार्यालय र गैर सरकारी कार्यालयहरूका केही सूचकाङ्कहरू निर्माण गरी त्यो सूचकाङ्कको आधारमा नम्बर दिने र प्रथम, द्वितीय, तृतीय घोषणा गर्ने नीति अनुरूप यो वर्ष पनि हामीले त्यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। म मूल्याङ्कनका आधारमा प्रथम, द्वितीय र तृतीय पालिका, सरकारी कार्यालय एवं गैर सरकारी कार्यालयलाई पुरस्कृत गर्दैछौँ। प्रमाणपत्र, मायाको चिनो र खादा अबिरले सम्मान गर्दैछौँ। म सर्वप्रथम पालिकाहरूतर्फ जान्छु। सूचकहरूको आधारमा प्राप्त नम्बरबाट यस वर्ष प्रथम स्थान हासिल गर्न सफल तुलसीपुर उपमहानगरपालिकालाई हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्र ग्रहणको लागि अगाडि निम्त्याउँछु। त्यसैगरी मूल्याङ्कनको आधारमा द्वितीय स्थान हासिल गर्न सफल राप्ती गाउँपालिकालाई हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्र ग्रहणको लागि अगाडि निम्त्याउँछु। त्यसैगरी मूल्याङ्कनमा तृतीय स्थान हासिल गर्ने घोराई उपमहानगरपालिकालाई पनि हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्र ग्रहणको लागि अगाडि निम्त्याउँछु। सरकारी कार्यालयतर्फ यस वर्ष कृषि ज्ञान केन्द्रले प्रथम स्थान हासिल गरेको छ। प्रमाणपत्र ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यसैगरी द्वितीय स्थान हासिल गर्न सफल खानेपानी डिभिजन कार्यालयलाई हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्र ग्रहणका लागि अगाडि निम्त्याउँछु। सरकारी कार्यालयतर्फ तृतीय स्थान हासिल गर्न सफल पूर्वाधार विकास कार्यालयलाई हार्दिक बधाई दिँदै म प्रमाणपत्र ग्रहणका लागि अगाडि निम्त्याउँछु। त्यसैगरी गैर सरकारी संस्थातर्फ प्रथम स्थान हासिल गर्न सफल सहकर्मी समाजलाई हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्र ग्रहणको लागि अगाडि निम्त्याउँछु। ओरेक नेपाललाई हार्दिक बधाई ज्ञापन गर्दै प्रमाणपत्रका लागि आग्रह गर्दछु। नेपाल महिला सामुदायिक सेवा केन्द्रलाई म अगाडि आएर प्रमाणपत्र ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल अर्को संस्था नेपाल परिवार नियोजन सङ्घ दाङ घोराईलाई पनि प्रमाणपत्र ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। प्रदेश सभासद माननीय शङ्कर गिरीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक आग्रह गर्दछु।
हामी अत्यन्त जोखिमपूर्ण अवस्थामा यो समयमा गुज्रिरहेका छौँ। कोभिड-19 भन्ने छोटो भाषामा भन्दाखेरि कोरोनाको यो महामारी छ। केन्द्रीय सरकार भन्छ 25 जना भन्दाको उपस्थिति माथि प्रतिबन्ध छ। हामी सबै ती सीमारेखाहरूलाई उल्लङ्घन गर्दै आफ्ना कार्यक्रम देशभरि गरिरहेको अवस्था छ। ठिक के हो बेठिक के हो त्यसतर्फ हामी गएको हुँदैनौँ। प्रदेश सभामा पनि आफूले बोल्दै गर्दा अहिले माननीय मुख्यमन्त्रीजी जो यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न। त्यो बेला पनि मेरा प्रश्नहरू थिए, आज पनि प्रश्नहरू छन्। विकासका कुराहरू हुँदै जालान्। विकास अविरल रूपमा हुने प्रक्रिया हो, स्वाभाविक रूपमा हुने प्रक्रिया हो, यो निरन्तर रूपमा हुने प्रक्रिया हो। पुल बन्छन्, बाटा बन्छन्, नहरहरू बन्छन्, बन्दै जान्छन्, तर यी सबै कुरा जीवन रहेपछि मात्रै हुन्छ। जीवन भएपछि, जीवन रहे मात्रै जगत छ, जीवन रहेपछि मात्रै शिक्षा छ, जीवन रहेपछि मात्रै विकास छ। र अझ भन्ने हो भने जीवन रहेपछि मात्रै मानव सभ्यता छ। जीवन नै रहेन भने कहाँ मानव सभ्यताको खोजी गर्ने? त्यसकारण जीवन प्राथमिकता हो। प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएको, अहिले संयोजकज्यूले वाचन गर्नुभएको आफ्नो कार्यक्रममा पनि समृद्ध प्रदेश, सुखी जनता भन्ने शब्दहरू छ। यो अस्तव्यस्ततामा कहाँ समृद्ध प्रदेशको कल्पना गर्छौँ, कहाँ सुखी जनताको कल्पना गर्छौँ? बरु त्यहाँ थपौँ स्वस्थ प्रदेश, कोरोनामुक्त प्रदेश, स्वस्थ जनता। आज कोरोनामुक्त प्रदेश चाहिएको छ, जनता स्वस्थ हुन्थ्यो चाहिएको छ, तर त्यसतर्फ हामी छैनौँ। र मैले भन्नै पर्छ, केन्द्रमा अघि मुख्यमन्त्रीजीले बोल्दै गर्दा यो महामारीका बेलामा जसरी जानु पर्थ्यो हामी जान सकेका छैनौँ। सत्ताधारी दल केन्द्रमा विवाद छ। हिजो मात्रै सङ्घीय सरकारको प्रधानमन्त्रीजीले बोल्नु भएको छ, विज्ञहरूलाई आजको अवस्थाको बारेमा विज्ञहरूसँग राय लिँदै गर्दा प्रधानमन्त्रीको दुखेसो आएको छ, आफ्नै साथीको पिरोलो आएको छ। यो बेलामा एकजुट भएर सहयोग गर्ने सट्टा अप्ठ्यारो परिस्थितिमा पारिराख्छन् भन्ने किसिमको कुराहरू आएको छ। यो नितान्त नराम्रो कुरा हो। यसले देश अगाडि बढ्न सक्दैन, देशले गति लिन सक्दैन। जतिसुकै जामा दिनुहोस्, जतिसुकै कुरा गर्नुहोस्, सरकारले जेसुकै बहाना गराओस्, पार्टीभित्रको यो मतभेदले राष्ट्रले गति लिन सक्दैन। यो कुरा म भन्न यसकारण पनि हिम्मत गर्छु कि हिजो यो पीडाबाट हाम्रो पार्टी पनि गुज्रेको थियो। हामीले मात्रै त्यसको सजाय पाएनौँ, त्यसको भुक्तानी हामीले मात्रै गरेनौँ, देशले गर्नु पर्यो। आज नेपाल कम्युनिस्ट पार्टीभित्र आएको यो विवादले यसको भुक्तानी कम्युनिस्ट पार्टीका कार्यकर्ताले, कम्युनिस्ट पार्टीका भोट दिने मतदाताले मात्र यसको भुक्तानी गर्नु पर्दैन, समग्र देशले गर्छ, देशको गति रोकिन्छ। आज यो अवस्था छ। त्यसकारण मैले माननीय मुख्यमन्त्रीजीलाई त्यो बेला पनि भनेको थिएँ र आज पनि भन्छु, मुख्यमन्त्रीजी प्रदेशमा महामारी छ, प्रदेशको बचाउ गर्नु पर्यो। तपाईँ त कान्तिपुरको बचाउ गर्न, कान्तिपुरको राज सिंहासन बचाउ गर्न काठमाडौँ हुनुहुन्छ होला। मुख्यमन्त्रीजीको योग्यतामाथि मेरो प्रश्न छैन, मुख्यमन्त्रीको क्षमतामाथि मेरो प्रश्न छैन, मुख्यमन्त्रीको दक्षतामाथि प्रश्न छैन मेरो, बरु गर्व गरौँला। तर प्राथमिकता यो होइन। प्राथमिकता 5 नम्बर प्रदेश हो। 5 नम्बर प्रदेशको जनतालाई स्वस्थ बनाउने, कोरोना मुक्त गराउने जिम्मेवारी हो। यसतर्फ हामी गएका छैनौँ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जिम्मेवारी पाउनुभएको सङ्गीता भण्डारीसँग मेरो कुनै लिनुदेनु छैन। म उजन्ड स्वास्थ्य मान्छेका रूपमा, उजन्ड यो शब्द कति मिल्छ मिल्दैन, यदि मिल्दैन भने म क्षमा माग्छु, तर उजन्टाको प्रतिनिधिका रूपमा उहाँ देखिनु भएको छ। तर कतै कुराहरू उहाँका पनि सही छन्। गाउँपालिका नगरपालिकाहरूले सहयोग गर्ने कुराहरू गरिसकेपछि फेरि धेरै कुराहरू अगाडि आएका छन्, कमी कमजोरी भएका होलान्। एउटा उजन्टा त्यहाँ पनि प्रवेश गरेको छ राजनैतिक दलका नाउँमा, राजनैतिक दलका कार्यकर्ताले त्यो उजन्टाभित्र, त्यो हाताभित्र प्रवेश गरेर जथाभावी गरेको अवस्था पनि छ। त्यसो भए हुनाले जिम्मेवार व्यक्तिहरूले यी कुरालाई बडा ध्यान दिएर संवेदनशील बोलिदिनुपर्छ। जति धेरै उचाइको व्यक्ति हुन्छ त्यसको बोलीको प्रभाव पनि त्यति टाढासम्म फैलिन्छ। यो कुरालाई हेक्का राखिदिनुपर्छ। प्रकृतिको दोहन भइरहेको छ, गलत तरिकाले भइरहेको छ, पैसा आर्जन गर्ने नाउँमा भइरहेको छ, कुनै न कुनै रूपमा राजनैतिक संरक्षण भइरहेको छ। यो गलत छ। हामी गलत दिशापट्टि गइरहेका छौँ। त्यसैले यो गलत दिशातर्फ उन्मुख भएको परिस्थितिमा नेपाली काङ्ग्रेसका तर्फबाट म चेतावनी दिन चाहन्छु, रोक्नुहोस्, यी प्रक्रियालाई रोक्नुहोस्। यसले हामी गलत बाटो, हामी यसरी गयौँ भने देश बन्दैन। देश बन्नका निम्ति समर्पणको भावना चाहिन्छ, समर्पण नभएर देश बन्न सक्दैन। यी कुराहरू राख्दै समन्वय समितिले प्रदेशका मान्य सांसदहरूलाई पनि अनुगमनको प्रक्रियामा उहाँले सरिक गराएको त्यो विकट अप्ठ्यारोमा गराएको परिस्थितिमा म उहाँलाई धन्यवाद दिँदै।
मान्य अमर डाँगीज्यूलाई हार्दिक आग्रह गर्छु।
म एकपटक ग्वाला गएको थिएँ, 50-60वटा गाई थिए। एकछिन यसो डाँडामा आराम गरेको त यसो निद लागेछ, 5-7 मिनट भएको थियो होला। कोले गाई अगाडि अगाडि ड्वाङ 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 कोले बजाउँदै गइराखेको, मेरा गाई गोरु सबै पछि पछि लागेको, त्यस्तै त्यस्तै आज मलाई अनुभूति भयो। ठिक छ, हामी जिल्ला समन्वय समितिको चौथो साधारण सभामा छौँ। जिल्ला समन्वय समितिले समष्टिगत रूपमा दाङको विकास निर्माणमा समन्वयात्मक भूमिका निभाउने जुन रचनात्मक सोच राखेको छ, सृजनात्मक सोच राखेको छ र केही कार्यक्रमहरू पनि प्रस्तुत गरेको छ। ती सबै अति समसामयिक छन्, समय सान्दर्भिक छन् र पक्कै पनि परिषद सदस्यज्यूहरूले त्यसलाई अझै गहन छलफल गरेर अझै समय सान्दर्भिक बनाउनु हुनेछ। यहाँ गोरखनाथ मार्ग अथवा रत्ननाथ मार्ग नामाकरणको कुरा आएको छ। म यसको निम्ति जिल्ला समन्वय समितिलाई अति उच्च सम्मान गर्न चाहन्छु। मलाई के लागेको छ भने मलाई उहाँहरूलाई सहयोग गर्ने उत्कट अभिलाषा छ। मलाई सहयोग गर्न अति मनपर्छ हर क्षेत्रमा। मैले 27-28 बिघाको एउटै प्लट जग्गा देखाएँ, कुरोकानी अगाडि बढाएँ। त्यही विषयमा म वास्तवमा मेरो डिक्सनेरीमा गफ ठुला खुट्टा लुला थिएन, यिनी शब्द मेरो डिक्सनेरीमा थिएन।
स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कारणले फेरि डिक्सनरीमा त्यो शब्द आयो, गफ ठुला खुट्टा लुला। मलाई अलिकति अनइजी फिलिङ भएको छ, असजिलो महसुस भएको छ। मलाई त्यहाँ कडा आलोचना गर्नु पनि छैन, तर एउटा कुरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई म के भन्न चाहन्छु भने एकैपटक मानवीयताको विरुद्धमा पैसा माग्नुभन्दा मैले आम रूपमा बुझेको कुरा के हो भने आह्वान मात्रै गरिदिएको भए, स्थानीय तहहरूलाई आह्वान मात्रै गरिदिएको भए अहिले हामीलाई आर्थिक सङ्कट पर्यो, यो मानवीयता असाध्यै संवेदनशील विषय हो, यहाँहरूले जे जति सक्नुहुन्छ पोकल मिसाइदिनुहोस् भने अब मलाई लाग्छ हर गाउँपालिकाहरू स्थानीय तहहरूले केही न केही सहयोग गर्नुहुन्थ्यो भन्ने त्यस्तो खालको मैले मनोविज्ञान बुझेको छु स्थानीय तहहरूको। त्यति गर्दै अब राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो चाहिँ के भन्छन् आफ्नो भनाइ हो।
सबैको लागि प्रतिनिधि सभा सदस्य मान्य विष्णु शर्माज्यूलाई हार्दिक आग्रह गर्दछु।
यस्तो जिल्ला हो हाम्रो 77 जिल्लामा मध्येको एउटा स्मरणीय जिल्ला हो। तर दाङ जिल्लामा एउटा एयरपोर्टको बारेमा पनि हामीहरूले सदनमा आवाज उठाउनु पर्ने, स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा पनि आवाज उठाउनु पर्ने। एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा आयो, हामी दङ्गाली धेरै खुसी भयौँ। तर हामी दाङका बासिन्दाहरू कसैले पश्चिम भन्छौँ, कसैले पूर्व भन्छौँ, त्यसैले गर्दाखेरि हाम्रो यो स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि लथालिङ्गमा छ। यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा हामीहरू मन्त्रीसित पनि धेरै पटक डेलिगेसन गयौँ, तर यसको समाधान अझै पनि हुन नसकेको यहाँ मुख्यमन्त्रीले नै भनिसक्नु भएको छ। र एयरपोर्टको बारेमा नारायणपुर एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट वैकल्पिक रूपमा हामीहरूले त्यहाँ सदनमा आवाज उठाइराखेका छौँ र यस साल बजेट पनि परेको छ। र तुलसीपुर एयरपोर्ट एउटा सानो जहाज आउँछ, त्यो म 2-3 पटक जाँदाखेरि साँच्चै भन्ने हो भने काठमाडौँलाई पुगाउँछ कि पुग्दैन भन्ने जस्तो डगमग भएर जाने एयरपोर्टको सञ्चालनमा हामीहरू यहाँ दाङवासीहरू भोगिरहेका छौँ। अहिले भर्खरै हामीहरूले त्यहाँ डिपोको आह्वान गरेका थियौँ र अहिले डिपो बस्दैछ। एउटा डिपोसम्म नभएको जिल्ला दाङ जिल्ला कसको कारणले बिग्रिएको हो? हिजोका राजनीतिक कारणले बिग्रिएको अथवा हामी दङ्गालीवासीको कारणले बिग्रिएको हो? हाम्रो दाङ जिल्ला साँच्चै भन्ने हो भने योजनाहरू हामीहरूले केन्द्रबाट हाल्छौँ, तर योजनाहरू केन्द्रबाट परेका योजनाहरू पनि यहाँ के अरे सञ्चालनमा त्यति कार्यान्वयनमा आउँदैनन् र कार्यान्वयनमा आइहाले पनि उसले मेरो घर नेर मैले एउटा सानो स्याम्पल दिन्छु। एउटा पुल पारेको थियो, त्यो पुल कसैले भन्छ मेरो घर नेरबाट भन्छ, अर्कोले भन्छ मेरो घर नेरबाट भन्छ। पुल र बाटो भन्ने कुरा सबैको घरबाट जाने चिज होइनन् र सबै हामीहरू दाङको बासिन्दाहरू यति सचेत छौँ छन् त, पढे लेखेका छौँ।
हामीले यो बन्द सत्र हामीले चाहिँ सुरु गर्न गइरहेका छौँ। त्यस कारणले मैले चाहिँ यो उद्घाटन सत्रमा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई चाहिँ मैले एकदम हृदयदेखि चाहिँ धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ एउटा चौथो जिल्ला सभालाई जो शुभकामना दिनुभएको छ, यो शुभकामना सार्थक रूपले भोलि चाहिँ हामीले दाङ जिल्लालाई चाहिँ हामी फलिफाप होस् भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ। त्यस कारणले यो शुभकामना दिने सम्पूर्ण अतिथिहरूलाई मैले धन्यवाद दिँदै यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस् त, धन्यवाद।